बिष्णु माझी चाहिँ एउटा कुरा भनौँ, बिष्णु माझीले क्यासेटमा गीत गाएको फर्स्ट टाइम मसँग हो।
बिष्णु माझी क्यासेट लिएर कहाँ जानुभएको थियो? मौसम गुरुङ चाहिँ यस्तो गायक हो इन्डस्ट्रीमा, एकदम धनाढ्य गायक हो भन्छन्।
बस टिकट, ट्रेकिङ, एभ्रिथिङ हुन्छ नि त, गुरुङलाई नै भेट्न चाहन्छु भनेर कुर्ने जापानिजहरू पनि त्यस्तो माहौल थियो कि त्यति बेला चाहिँ। सबै कुरा पैसा पनि होइन, तर पैसा चाहिँ हो।
पछिल्लो समयका लोक गायक सर्जक खेम सेन्चुरी तपाईँलाई कस्तो लाग्छ?
सानोसँग गरेको बात मिठो दिनको झल्को मेटाउने।
ओके, आजको एके लोक पोडकास्टमा हामीसँग मौसम गुरुङजी हुनुहुन्छ, लोक क्षेत्रको निकै राम्रो गायक। मौसमजी, अब कहाँबाट सुरुवात गरौँ भन्ने भइरहेछ मलाई होइन। यसरी पर्सनल्ली भेट तपाईँ हाम्रो भेट त कहीँ भएको छ, तर इन्टरभ्यूको लागि भनेर भएको छैन हो, सुटिङतिर भएको छ।
होइन, भएको थियो सुटिङतिर चाहिँ भएको थियो हाम्रो। हजुर
तपाईँको त थुप्रै गीतहरू छन्, सयौँ गीतहरू, अब कुन गीतबाट सुरु गरौँ पनि भन्ने भइरहेको थियो। एउटा मलाई गफ गर्न मन लाग्यो कि गीत राम्रै गीतहरू भएको तर दर्शकमाझ कम चिनिएको गायक भन्छु कि म तपाईँलाई, यो स्वीकार्नुहुन्छ कि नै?
हजुर, एकदमै। मलाई पनि यो भएको कुरा, मलाई मेरो पनि एउटा भनौँ न एउटा घटना भनौँ अथवा एउटा रमाइलो क्षण। मलाई एक दुई ठाउँमा के भन्नुभएको छ भने, तपाईँ पनि गायक हो होइन, अन्त मौसम गुरुङ जस्तो गीत गाउनुहोस् न, कस्तो राम्रो गीत गाउनुहुन्छ। म आफैलाई स्वयंलाई भन्नुभएको छ क्या, म आफैलाई
ए तपाईँ आफैलाई त्यो दर्शकले भने
दर्शकले कतै जाँदाखेरि अब भनौँ न कुनै क्षणमा अब कतै गीत गाइँदाखेरि अब कोही साथीभाइहरू भेट्दाखेरि तपाईँ कलाकार हुनुहुन्छ है, तपाईँले पनि मौसम गुरुङ जस्तो गीत गाउनुहोस् न। एकचोटि मुगलिनमा भएको छ, एकचोटि दमौलीमा।
कस्तो त्यो प्रसङ्ग थोरै सुनाइदिनु त, कहाँ जाँदै हुनुहुन्थ्यो, कुन दर्शकले भने?
हामी कार्यक्रमको लागि हामी गोर्खा गएको थियौँ है, गोर्खा गएको थियौँ।
ओके।
त्यसपछि हामी त्यो पारिपट्टि माछा खाने ठाउँनिर त्यो अलिक पुरानो पुल छ नि, पुरानो पुलमा चाहिँ हामी टिकटक बनाउने क्रममा हामी दुई चारजना साथीहरू थियौँ। त्यसपछि अब त्यहाँ चाहिँ दुर्गेश थापा हुनुहुन्थ्यो है भाइ, उहाँसँग चाहिँ सबैजना झुमिराख्नु भएको थियो र हामी चाहिँ साइडमा बसेर गीत, तपाईँ पनि कलाकार हुनुहुन्छ अनि यही मुगलिनको पुल सम्बन्धी गाउनुभएको मौसम गुरुङले गीत गाउनु त्यस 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 गीत गाउनुहोस् न तपाईँ पनि भन्नुभएको थियो। मैले दुई तिनजना दिदीहरूले। अनि त्यो मलाई
अनि त्यो बेलामा तपाईँको मनले के सोच्यो, के भन्यो?
होइन, एकचोटि एउटा कुरा चाहिँ मलाई कस्तो भने एकपट्टि चाहिँ मलाई खुसी पनि लाग्यो, किनभने मेरो नाम र गीत सुन्नु भएको रहेछ होइन। र अर्को कुरा चाहिँ दुःख पनि लाग्यो क्या। कति कति म हुन त म पहिल्यैदेखि नै एकदमै मिडियादेखि अलिकति टाढा नै बस्थेँ कि, किन भन्नाले चाहिँ म आफ्नो कामको बिजीले गर्दाखेरि पनि व्यस्तताले गर्दा पनि अलिक मिडियासम्म त्यति आइरहन पाउँदैन पनि थियो। अनि अर्को कुरा चाहिँ तपाईँको जति पनि मेरो हिट गीतहरूमा चाहिँ मेरो लिपसिङै हुन्थेन। अब टाढा टाढा सुटिङ गर्न जानुपर्ने होइन, आफ्नो व्यस्तताले गर्दाखेरि तपाईँहरू गएर आउनुहोस्, गीत लैजानुहोस्, त्यो थियो।
हो
त्यस्तो कारणले गर्दाखेरि चाहिँ गीत सबैकै सुनेको, मेरो सबै सुन्नु भएको छ, सबै मन पराइदिनु भएको छ। ल पछिल्लो समय झन् अलिकति थोरै लास्टमा दिन आउने चलन छ नि त आजभोलि त झन्, त्यसले गर्दा चाहिँ कहीँ कहीँ हो कि हो कि।
हो, लास्टमा
र पहिला पहिला चाहिँ एकदम चलेको गीतहरूमा चाहिँ लिपसिङ नदिएको कारणले गर्दाखेरि चाहिँ गीतहरू चाहिँ सुन्नुभएको, मन पराइदिनु भएको होइन, नाम पनि मौसम गुरुङ भनेर सुन्नुभएको छ, उहाँहरूले मन पराउनु चाहिँ गीत पनि एकदमै, तर मौसम गुरुङ यही मान्छे हो भनेर चाहिँ थाहा नहुनु।
भनेको तपाईँको गीत सुनेका छन्, तपाईँको नाम थाहा छ, तर मान्छे चिनेका छैनन्।
हजुर,
त्यो कुरामा चाहिँ दुःख लाग्छ कि म राम्रै गीत गाइरहेको छु, मान्छेले सुनिरहेका छन्, तर मलाई चिनिरहेका छैनन्।
एकदमै एकदमै एकदमै। मेरो भनौँ न, मैले कतिपय मेरो टिकटकमा यति धेरै गीतहरू भाइरल हुन्छ कि मेरो भनौँ मौलिक गीतहरू, र मलाई पनि मैले कति कति कुराहरू चाहिँ मैले नोट गरिरहेको हुन्छ कि त्यहाँ कि कम मैले thank you so much भनेर त्यो के अरे तपाईँको रिप्लाई दिन्छु कि मैले कति टिकटक भिडियोहरू गर्दाखेरि उहाँले कतिले चाहिँ मलाई त्यति वास्ता नगर्नु भएको जस्तो लाग्छ, किनभने नचिनेर होला। पछि पछि कसैले चाहिँ ओहो तपाईँ यो गीतको गायक है भन्नुहुन्छ क्या, त्यो कुराहरूमा चाहिँ अलिक प्राउड लाग्छ, खुसी लाग्छ।
हो, यो किन होला मौसमजी? जस्तो तपाईँका गीतहरू हिट, सयौँ गीतहरू छन् होइन, दर्जनौँ गीतहरू हिट, विशेष गरी मौलिक गीतहरू अझ बढी तपाईँका हिट गीत छन्, तपाईँका गीतहरू सुनिरहेका छन् दर्शक श्रोताले, हेरिरहेका छन् भिडियोहरू, तर तपाईँ चिनिनुहुन्न।
हजुर,
तपाईँको अनुहार कस्तो छ अथवा तपाईँ बाटोमा हिँड्दा तपाईँलाई चिन्दैनन्। अनि त्यो किन भइरहेको छ? तपाईँले नचाहेर भइरहेको छ, तपाईँले चाहँदा चाहँदै भइरहेको छैन, खासमा के भएको छ?
यसमा दुईवटा कुरा छ होइन।
एउटा कुरा त मैले अलिकति भनौँ न मिडियालाई टाइम दिन नसकेर हो र आफ्नै गीतमा पनि इन्भल्भ हुन नसकेर हो क्या। कुनै बेला म भनौँ मेरो अब व्यवसायले गर्दाखेरि म त्यतापट्टि व्यस्त भएँ र गीत सङ्गीत पनि मलाई एकदमै नसा, मेरो नसा नसामा म गीत सङ्गीत छोड्नै सक्दिनँ र मेरो व्यवसाय पनि छोड्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरि मैले आफ्नै गीतमा पनि म भनौँ आफ्नो गीतको पर्दामा पनि देख्न नसक्ने एउटा कारण। र दोस्रो कारण कस्तो भन्नाले मलाई चाहिँ क्षणिकको भाइरल त्यति मन पर्दैन। मलाई चाहिँ म बरु यत्तिकै बस्छु होइन, आफ्नो मौलिकता धान्ने गीतहरू, तपाईँको संस्कृति जोगाउने गीतहरू र सबैजना घर फ्यामिली बसेर सुन्न हेर्न मिल्ने गीतहरू गाउँछु र बनाउँछु भन्ने मेरो पहिल्यैदेखि सोच। र बरु म गीतै गाउन छोडिदिन्छु, भोलि गएर यो मौलिकता नै हराउने, सबै नै तसनस भएर अब एकदमै नयाँ जेनेरेसन आउने हो भने म बरु गीतै गाउन छोडिदिन्छु। तर म त्यस्ता भनौँ उच्छृङ्खला गीतहरू, क्षणिकको लागि भाइरल हुने, क्षणिकको लागि हाई हाई हुने गीतहरू चाहिँ म गाउँदैन भनेर पहिलेदेखि मैले भन्दै आएको र मैले गाएको पनि छ। अहिलेसम्म मेरो कतै पनि नाम चाहिँ जोडिएको छैन त्यस्ता कुराहरूमा। त्यही अलिकति मिडियामा नै अलिकति ओझेल परेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब गीत चलाउनको लागि पोजिटिभ फन्डाहरू त मान्छेले गर्छन् नि होइन, कतिपयले त नेगेटिभ पनि गर्न थाले होइन, नभएका कुराहरू गरिदिने, कसैलाई गाली गर्ने अथवा गीतमा केही कन्ट्रोभर्सियल त्यो दृश्यहरू शब्दहरू राख्ने होइन, कतिपय शब्द दुई अर्थ राखिदिने, तपाईँलाई त्यो गर्न मन लाग्दैन?
हजुर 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 हजुर। छैन, मैले अघि पनि भने बरु म गीत गाउन छोडिदिन्छु।
गीत गाउन छोड्छु।
त्यस्ता शब्द दुई भनौँ दुईवटा मिनिङहरू जोडिने शब्दहरू चाहिँ म कहिले पनि गाउँदिनँ। मलाई दुई चारजना साथीहरूले पनि भन्नुभयो, कति मौलिकतालाई मात्रै उसको अडियन्स कम छ, श्रोता दर्शक कम छ, सबै गाउँघरको बाजे बोजूले मात्रै हेर्ने हो यस्ता गीतहरू, अलिकति तडक भडक गर्ने खालको गीत पनि गरौँ न दाइ भाइ साथी, यस्ता कुराहरू पनि नआएको होइन। र मैले मौलिकता नै पछ्याइराखेँ र मलाई मेरो नसा नसामा त्यस्ता गीतहरू मात्रै मनपर्छ। मलाई तडक भडक मैले पहिलेदेखि नै मन नपर्ने मान्छे। म पहिला पनि विवेकान्त गीतहरू गाउँथेँ होइन। विवेकान्त गीतहरूमा पनि मेरो सिआरपिटी पिआरपिटी एकदम अग्रस्थानमा नै हुने मान्छे हो म पनि होइन। त्यति बेला मेरो एकदमै राम्रो राम्रो गीतहरू चलेको, सिआरपिटी पिआरपिटीबाट मैले राम्रै आम्दानी गरिरहेको मान्छे हो। र पछिल्लो समय जब बजारले जब यो न्यू जेनेरेसनले गर्दाखेरि तपाईँको एकदमै चेन्ज भयो नि त, गीत सङ्गीत पनि अर्कै, अब दुईवटा मिनिङ सम्बन्धी, अब भिडियो त्यस्तै खालको, अब कसरी अब यसलाई फन्डामा बनाउने यो गीत पहिले नै प्लानिङ गरेर त्यस्ता यस्ता हरूसँग चाहिँ मेरो म टाढा नै बस्न चाहेँ। किनभने थोरै गर्छु राम्रो गर्छु, थोरै खान्छु मिठो खान्छु भने जस्तै
अब भनेपछि तडक भडक खालका गीत ननिकाल्ने, दुश्मन हेरेको हेरै टाइपको ननिकाल्ने।
ननिकाल्ने म।
अब यहाँ इक्जाम्पल चाहिँ तपाईँको साथी आफ्नै दुर्गेश थापा नजिकको मित्र, के अरे कता हिँडेको हट भएर पट भएर उहाँका शब्दहरू छन् नि त।
होइन होइन यस्तो होइन, यस्तो होइन होइन, यो यस्तो फेरि यस्तो त्यो नराम्रो होइन नि त त्यो गीतहरू भनेको। अब नयाँ जेनेरेसनले हेर्नुहोस् न, तपाईँले टिकटकमा देख्नुहुन्छ, स्टेजहरूमा कति रमाइरहेको हुन्छ नि त भाइ बहिनीहरू होइन।
हो, त्यो खालको भन्न खोजेको दुई अर्थी पनि होइन त्यो होइन, धेरै अश्लील पनि होइन कि, तर आनन्द सुन्दाखेरि जेनेरेसनले मुख झुन्डिरहेको छ कि, त्यो खालको चाहिँ तपाईँले किन गर्नु खोजेको?
हजुर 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 एकदमै हजुर
इक्जाम्पल मात्र दिएको म त्यो गीतको होइन, त्यो खालको अरू पनि छन् नि त गीतहरू होइन, अलि चटक भडक खालको के, चट्ट सुन्दाखेरि चट्ट आजलाई पुग्ने खालको टाइपको।
हजुर हजुर होइन यस्तो अब मैले मौलिकता छोडेर फेरि मौलिकतामा पो बस्ने होइन, त्यस्तो ठाउँमा उहाँहरूलाई नै छोडिदिनुपर्छ।
मौलिक गायक भन्दाखेरि छुट्टै आनन्द।
छुट्टै मलाई अहिले पछिल्लो समयमा सबैले मलाई के भन्नुहुन्छ भने मौलिक गायक भन्दाखेरि चाहिँ मलाई चाहिँ भनिराख्दाखेरि चाहिँ मलाई स्टेजमा भनौँ अथवा सञ्चार माध्यमतिर यहाँहरूले तपाईँहरूले भन्नु हुँदाखेरि चाहिँ मलाई छुट्टै गर्व एकदम छाती फुलेर आउँछ क्या। थोरैले चिनोस्, थोरैको माया पाऊँ मैले, तर मिठो माया पाऊँ होइन त।
अब त्यहाँ मौलिक भन्ने चिजै मिठो हो कि शब्द आफ काम, अब कहाँ भाइरल गायक भन्न सक्छ त होइन, भाइरल बन्न कहाँ मन लाग्छ त होइन, तर कतिपयलाई मन लाग्दो रहेछ, त्यो आफ्नो आफ्नो स्वभाव पनि हो।
एकदमै हो हो। होइन, सबैलाई चर्चामा आउन मन लाग्छ होइन, सबैलाई चर्चामा आउनु मन लाग्छ। आफ्नो गीतहरू करोड जाओस्, करोड क्लबमा पुगोस्, करोडौँ करोड होस्, जसलाई पनि त्यो चाहना इच्छा हुन्छ। तर पनि मलाई पनि थाहा छ कि म कुन तरिकाले जाँदाखेरि चाहिँ म यस्तो हुन्छु, कुन तरिकाले म गीत गाएँ भने म भनौँ न करोड क्लबमा जान्छु, करोडौँले मलाई हेर्नुहुन्छ, करोडौँले मलाई चिन्नुहुन्छ। तर म चाहिँ मैले अघि पनि भने म मौलिकतालाई नै समाउँछु, म एकदमै मौलिकतालाई नै लिएर अगाडि बढ्ने हो। पछिसम्मसम्म मैले जब भनौँ न दर्शक श्रोताहरूले माया गर्नुहुँदासम्म चाहिँ मौलिकतालाई नै एकदमै पछ्याइराख्ने, एकदम लिएर नै हिँड्ने मेरो।
ओके, अब आज मौसम गुरुङलाई अलि अलि विस्तृतमा चिन्छौँ होइन, कतिपय हाम्रा दर्शक नयाँ हुनुहुन्छ होला, तपाईँलाई आज हो गायक नयाँ गायक हो भन्नु पनि भ्याउनु होला कतिपयले अहिले गीत सुन्दाखेरि ए यो गीत त सुनेको थिएँ भन्नुहुन्छ, कतिपयले एकदमै नजिकबाट चिन्नुहुन्छ तपाईँलाई होइन, त फरक फरक दर्शक हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब मौसम गुरुङका अहिलेसम्म कतिवटा गीत पुगेछन् गाएका,
लगभग मैले टिमटिमी मैले पुरै हिसाब त गरेको छैन, मेरो लगभग होइन तपाईँको 150देखि 200 जतिवटा चाहिँ पुग्यो होला। हजुर हजुर।
आफूले गाएको?
अरूको एल्बम आफ्नो पहिलेदेखि भनौँ न, मैले त तपाईँको अहिले मात्र होइन, म त क्यासेटको जमानामा पनि गीत गाएको, साइड बीमा मैले 30-40वटा गीत गाएकै हो।
ए क्यासेटमा पनि 30-40वटा गीत चाहिँ छ त्यो बेलादेखि गाउँदै आउँदाखेरि 200को हाराहारीमा।
एकदमै हजुर। त्यति बेलाको हजुर, त्यति बेला त्यस्तै 200 हाराहारीको बिचमा त्यही भित्रमा पनि पर्छ मेरो होइन। र पछिल्लो समय जब मैले त्यति बेला चाहिँ मैले विदेश गएँ, विदेश बसेर आएपछि अनि खोली छेकेर नामक गीत मैले बजारमा ल्याएँ, जुन गीत चाहिँ एकदमै मन पराइदिनु भयो क्या तपाईँहरूको। त्यति बेला चाहिँ म नवगायकको नाममै चिनिन पुगेँ म। मैले नवगायकको भनौँ न सम्मान पनि धेरै पाएँ त्यति बेला होइन। म नवगायक नै बनिन पुगेँ र त्यति बेला म त्यतिकै खुसी नै भएँ म। त्यसपछि प्रत्येक गीतहरू निकाल्दै गएँ, सबै गीतहरू माया गरिदिँदै जानुभयो, सबैले माया गरिदिनु भयो। अनि अहिलेसम्म मौसम गुरुङको छ्या यस्तो पनि गीत हुन्छ र भनेर एउटा कमेन्ट पनि आएको छैन, त्यही नै खुसी लाग्छ मलाई। धेरै भ्युज नगए पनि होइन। र मौलिकताको हिसाबमा मेरो सबैभन्दा राम्रो नै छ फेरि मौलिक।
ओके, अब आज चाहिँ अलि अलि अगाडिबाट जाउँ है, तपाईँको जन्मबाट जाउँ कि।
हजुर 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 हजुर
अब तपाईँ गोर्खामा जन्मिनु भयो, हुर्किनु भयो काठमाडौँमा। 10 वर्षको उमेर हुँदाखेरि तपाईँ काठमाडौँ आउनुभयो होइन?
हजुर, 10-12 वर्षको उमेरमा।
त्यो बिचको सम्झिनुहुन्छ? 10 वर्षभन्दा मुनि तपाईँ गाउँमा के के गर्नुहुन्थ्यो? स्कुलै होला पढ्ने त होइन, तैपनि गाउँको परिवेश कतिको सम्झिनुहुन्छ?
हजुर हजुर। यस्तो हामी चाहिँ कस्तो हुनाले हाम्रो गुरुङहरूको चाहिँ, हाम्रो चाहिँ गुरुङ मगर तपाईँको अनि नेपाली अनि तपाईँको यो सबैको मिक्सिएको छ क्या, दमाई कामी गुरुङ मगर नेवारहरू सबै माहौल हाम्रो माथि माथि अलि लेक जस्तो ठाउँमा छ। र हाम्रो माहौल चाहिँ के छ भने सानोतिनो चाडमा अथवा कोही लाउरे फर्केर आउँदाखेरि रोदी बस्ने चलन हुन्छ। इभन अहिले पनि छ तपाईँको, कोही लाउरे अथवा काठमाडौँबाट गएर कोही दुई चार पैसा कमाएर जाने मान्छेहरूलाई पनि हामीले स्वागत गर्ने आमासम्म महिलासम्म बाउसम्म हुन्छ होइन। त्यसमा चाहिँ हामी रोज मादल बजाएर झ्याउरे लगाएर स्वागत गर्ने, दुई चार पैसा यसो झार्ने चलन छ अझै पनि।
त्यो हुन्छ।
ती पैसाहरूले चाहिँ गाउँमा केही गर्ने, कसैलाई केही पर्दाखेरि के गर्ने, त्यस्तो चलन अझै पनि छ। त्यो माहौलबाट आएको म भएर सबै कुराहरू तपाईँको सानैदेखि गीतहरू गाउने एकदमै होइन। सानैदेखि म दोहोरी पनि गाउँछु, मैले लाइभ दोहोरी एउटा पनि गाएको छैन, मलाई दोहोरी पनि राम्रै आउँछ। म सानैदेखि तपाईँको रात छर्लङ छर्लङ गीत गाएर बसेको पनि छ मेरो होइन। अहिले चाहिँ म अलिकति अफिसियलमा मात्रै गाउने भनेर मात्रै मैले नगाएको हो।
ओके।
तर त्यो माहौलमा हामी एकदमै रोदीको माहौलमा हुर्केर आएको मान्छे भएर गाउँमा सानो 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 छँदाखेरि चाहिँ म एकदमै काका, त्यति बेला त काका दिदीहरूले मलाई चाहिँ एउटा रमाइलो क्षण चाहिँ के छ भने त्यति बेलाको जब मलाई चाहिँ अब हाम्रो गाउँमा चाहिँ अब कतैको दिदीबहिनीहरू अब कतैको सोल्टिनीहरू भन्ने हाम्रो चलन छ, हाम्रो चाहिँ सोल्टिनी भन्ने हुन्छ है। कतैको केटीहरू अब छ्योर बिहे यस्ता अब कार्यमा चाहिँ आउनुहुन्छ क्या। हाम्रो त्यति बेला चाहिँ हाम्रो चाहिँ रोटी रक्सी सोलीमा हालेर एकजनालाई निम्तो छ भने छोरी बहिनी निम्तो छ भने तिन चारजना सपोर्टर तपाईँको लागि रोटी रक्सी यस्तो अचारहरू बोकेर आउने चलन हुन्छ, त्यो कन्या केटीहरू बोकेर आउने चलन हुन्छ। त्यो चाहिँ आउँदाखेरि चाहिँ हाम्रो गाउँको केटाहरू चाहिँ उठेर राति झ्याउरे लाउने अब यसो रोदी बस्ने चलन हुन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ हाम्रो काकाहरूले हाम्रो दाईहरूले के के गर्नुहुन्थ्यो भने मलाई चाहिँ लगेर गीत गाउनु लगाएर उहाँहरू चाहिँ तरुनी पटाउनेपट्टि लाग्नुहुन्थ्यो क्या। म सानै हुन्थेँ त्यति बेला, तर सानैदेखि म गीत गाउँथेँ म होइन।
ए
र मलाई चाहिँ गीत गाउनु लगाएर उहाँहरू चाहिँ तरुनी पटाउनेपट्टि लाग्नुहुन्थ्यो। ती कुराहरू चाहिँ मलाई एकदम अझै पनि याद छ क्या। त्यो माहौलबाट आएको भएर मलाई चाहिँ अझै पनि मलाई मौलिकता नै होइन, एकदम मौलिक नै गीतहरू मनपर्छ।
तपाईँ त्यो बेलामा 10 वर्षभन्दा मुनि हुनुहुन्थ्यो, तपाईँले त तरुनी पट्याउने समय पाउनु भएन गाउँमा होइन?
होइन, पाएन, मैले पाएन, मैले तरुनी पटाउने मलाई त त्यति बेला पछि पछि काठमाडौँबाट फर्केर जाँदाखेरि चाहिँ अब काठमाडौँको लाउरे भइदिन्थ्यो नि त त्यति बेला त।
10 वर्षमा यता आउनुभयो नि त।
त्यति बेला चाहिँ हुन्थ्यो अब जिस्काउने हुन्थ्यो। अब त्यति बेला हाम्रो चिठीको जमाना हुन्थ्यो, अब चिठी अब घरभरि कहिले कहिले टन्ने हुन्थ्यो है, आफूले पनि पठाइन्थ्यो। त्यो माहौलबाट आएको हो क्या म चाहिँ।
भनेको कति सालमा काठमाडौँ? त्यतिखेर मोबाइलहरू त्यति चलेकै थिएन।
मोबाइलै थिएन नि तपाईँको, इन्टरनेट नै थिएन, भर्खर भर्खर सुरु भएको थियो।
कति सालको कुरा थियो?
भयो होला तपाईँको लगभग 57-58 सालतिर होला।
ओके, त्यो बेलामा आउनुभयो। त्यो बेलामा कस्तो जस्तो बसाइ सरेर आउनुभयो कि काम गर्ने हिसाबले आउनुभयो कि तपाईँ मात्रै आउनुभयो कि परिवारको कोही?
हजुर। होइन, म आएको त तपाईँको होइन तपाईँको म आएको तपाईँको 50-55 सालमै हो काठमाडौँ आएको। हजुर, त्यति बेला चाहिँ अब गाउँतिर जाँदाखेरि चाहिँ अब भनौँ न हामी काठमाडौँबाट गएको लाउरे बहिनी थियो नि त हामी।
भने छुट्टै। हो हो।
त्यो टाइपको चाहिँ फल्ना आएको छ अरे नाचगान गर्नुपर्छ है भन्ने चलन हुन्थ्यो। हामी चाहिँ अब एउटा गाउँबाट अर्को गाउँमा पूजा अथवा यस्तो नाचगान भन्ने हुन्थ्यो। छेउर बिहेमा रातभरि नाचगान गर्ने चलन हुन्थ्यो, अझै पनि छ। एउटा गाउँबाट अर्को गाउँमा भरे त फल्नाको फल्ना गाउँमा नाच छ, जात्रा छ, जानुपर्छ है भनेर साथीभाइहरू मिलेर जान्थ्यो क्या हामीहरू। अहिले चाहिँ त्यस्ता कुरा सबै हराउँदै गयो।
अब त्यतिखेर काठमाडौँ चाहिँ के रमाइलोको लागि आउनुभएको थियो सङ्घर्ष? किनकि तपाईँको त्यतिखेरको आर्थिक स्थिति त कमजोरै थियो होला गाउँको, कि त्यतिखेर पनि तपाईँ अलि राम्रै हुनुहुन्थ्यो?
होइन होइन, यस्तो थियो। हुन त म एउटा लाउरेको छोरा हो, तर पनि म अलिकति चञ्चले टाइपको थियो होइन, नपढ्ने टाइपको के, म अलिक नपढ्ने टाइपको, तर पनि फेल चाहिँ भएन है, नपढे पनि फेल चाहिँ हुन्थेन म। त्यही हिसाबले गर्दाखेरि अब राम्रोसँग नपढ्ने। अनि बाउले चाहिँ मलाई यसलाई काठमाडौँ लैदिनुपर्छ, यसलाई यहाँ हुँदैन, यो कहीँ पनि यसले गरेर खाने भएन भनेर काठमाडौँ ल्याएर छोडिदिनु भएको मलाई भनौँ न। त्यति बेला स्ट्रगल गरेँ मैले। 10 कक्षा पढ्दाखेरिसम्म मैले लगभग 6-7 वटा स्कुल पढेँ होला क्या। सुन्दाखेरि लाज लाग्छ।
त्यो किन त्यति धेरै फेर्नु भएको?
मैले भने म त्यति राम्रो एकदमै झै झगडा भन्दा पनि त्यति ध्यान दिएर नपढ्ने टाइपको थिएँ क्या म।
तपाईँ भनेको झगडा गर्ने त्यहाँ जस्तो साथीभाइ कुटपिट हुन्छ नि, साथीभाइमा पिट्ने अनि स्कुलले निकाल्ने अथवा चेन्ज गर्ने।
कुटपिट भन्दा पनि मलाई धेरै साथी चाहिने, साथीभाइ धेरै चाहिने, रमाइलो चाहिने। अब यता अब क्लास छोडेर पौडी खेल्न जाने, कहिले कहिले माछा मार्न जाने, ती टाइपको त्यस्तो टाइपको थियो म चाहिँ।
दससम्ममा झन्डै 10वटा स्कुल चेन्ज गर्नुभयो।
त्यस्तो चेन्ज गरेको मान्छे हो।
ओके, अनि त्यसपछि जस्तो काठमाडौँ आउनुभयो अनि पढ्न लाग्नुभयो, काम पनि गर्नुभयो।
हजुर हजुर हजुर, काम गरेँ र मैले 2002तिर चाहिँ मैले टुरिज्म सेक्टरमा चाहिँ म एउटा साथी भेटेँ मैले होइन।
ओके।
अनि त्यसपछि त्यहाँ चाहिँ जापानिज अफिस थियो। जापानिज लगभग त्यो कम्पनीबाट चाहिँ जापानिजहरूलाई ट्रेकिङ लाने कम्पनी थियो कि। त्यहाँ गएपछि चाहिँ अब उहाँ चाहिँ आर्य हुनुहुन्थ्यो मेरो साथी चाहिँ होइन, र उहाँको भाउजू चाहिँ जापानिज हुनुहुन्थ्यो। अब म त्यति बेला सानै थिएँ, अब पुगुल्टो पुगुल्टो गाला अनि जापानिज जस्तो लाग्यो होला क्या म भाउजूलाई। त्यसपछि अब धेरै अब आर्यसँग मात्रै घुलमिल भएर एक्कासी म जस्तो मान्छे भेटेपछि कस्तो माया गर्नुभयो क्या मलाई, आऊ भनेर कुरा गर्नुभयो। त्यसपछि मलाई एकदमै माया गर्नुभयो। अनि त्यसपछि उहाँले मलाई के भन्नुभयो भने तिमी यसरी हुँदैन, हल्लिएर हुँदैन मौसम, तिमी जापानिज भाषा पढ्नु, जापानिज भाषा म जापानिज भाषा स्कुल लगिदिन्छु भन्नुभयो मलाई। अनि त्यसपछि म त्यति बेला चाहिँ के गर्थेँ भने स्कुल जापानिज भाषा पढ्थेँ, बिहान पढ्थेँ, अनि दिउँसो म रेस्टुरेन्टमा काम गर्थेँ। अन्त पढ्यो, रेस्टुरेन्टमा काम गर्नु प्रगति हुँदै गएपछि त्यसपछि हामी चाहिँ भाषा पढ्दै गएँ, अलिअलि भाषा सिक्दै गएँ। अनि त्यसपछि म त्यही कम्पनीमा काम गर्न थालेँ होइन, एज अ पिउन भनौँ न, अफिस बोयबाट काम सुरु गरेँ। अनि त्यसपछि मलाई जापानिजहरूले मेरो भनौँ मेरो स्वभाव, मेरो बोलाइ, मेरो सबै कुराहरू भनौँ न एक्टिभिटिजहरू सबै कुरा मन पऱ्यो। जापानिजले मलाई चाहिँ साउला नै भन्नुभयो क्या, के भने यसलाई चाहिँ ट्रेकिङ लान्छु, एकजना जापानिजले मलाई ट्रेकिङ लान्छु यसलाई म भन्यो। अनि त्यसपछि मैले कति 15-16 वर्ष कति भएको थियो त्यति बेला है, त्यति बेला मैले 30-40 किलोको झोला हुन्थ्यो, खैरीको झोला, झोला बोकेर टुइँ टुइँ हिमाल चढ्थ्यौँ हामी होइन, हिमाल चढ्थ्यौँ। तलब पनि कति हुन्थ्यो, 300 रुपियाँ कति हुन्थ्यो दिनको है, 300मा खानु पर्थ्यो, सबै कुराहरू हुन्थ्यो। ती कुराहरू सबै गर्थेँ। र एकचोटि चाहिँ मलाई मान्छेले जे कुरा नि त्यति कुराको एउटा मलाई याद आएर मलाई कहिले पनि यो झलझल्ती यो दिमागमा बसिराख्ने कुरा चाहिँ के छ भने त्यति बेला म जब माउन्टेन हामी ट्रेकिङ जान्थेँ 15-16 दिनको होइन, त्यस्तो चिसो हुन्छ, माइनसमा हामी नुहाउने कुरा आउँदैन, घिनलाग्दो जिङ्रिङ्ग भएर आउने, भनौँ हिमालबाट आएको जस्तो भएर आउँथ्यो कि। अनि एकचोटि मैले सोर्खुटेमा एउटा यस्तो म यस्तो छड्के ब्याग बोक्थेँ कि मैले जापानिज स्टाइलको। त्यसमा चाहिँ म मामा घरमा बसेर पढ्थेँ, मामा बस्छ होटल, मामाको घरमा बस्थेँ म सोर्खुटेमा। त्यहाँभन्दा अगाडि म एउटा मलाई चाहिँ घाँटीको समस्या भएर एउटा औषधि किन्नु गयो, मैले ब्याग बिर्सेछु। र म फेरि कस्तो भन्नाले अलि मनमा के नराख्ने, प्याट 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 बोलिराख्ने खालको मान्छे म पहिलेदेखि। अनि त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, अनि मैले ब्याग ल्याएँ, ओहो मसँग त डलर मात्रै रहेछ, डलर मात्रै रहेछ, नेपालीमा रहेछ, म लिएर आउँछु भने मैले। मसँग डलर थियो क्या त्यति बेला, मलाई टुरिस्टले $20 है कति टिप्स दिनुभएको थियो क्या, त्यो ट्रेकिङ गरेर आएको बापत टिप्स दिनुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब डलर रहेछ भने अनि म पैसा ब्याग लिएर आउँछु त्यहाँ पारिपट्टि भनेर। त्यसपछि म फर्केर लिएर गएँ। त्यहाँको दिदीले मलाई के भन्नुभयो भने यस्तो खिसी गरेर भन्नुभयो क्या होइन। हुन त म त्यति बेला एकदम घिन लाग्थ्यो क्या, कपडा नुहाएको थिएन, त्यो पोटर अब भारी बोक्ने त हो होइन, त्यत्रो हिमालमा टुरिस्टले त नुहाउँदैन, हामी कहाँ नुहाउने त्यस्तो चिसोमा, त्यस्तो अब झिङरिङ्ग भएर आएको, नुहाएन, कपाल पनि झिङरिङ भयो, कपडा पनि फोहोर थियो। उहाँले चाहिँ मलाई एकदमै खिसी गरेर यसले फुर्ती लाग्ला भन्ने जस्तो गर्नुभयो क्या। अनि त्यसपछि खै त हामीले डलर देखाएकै छैन नि, सबैजना हाँसेर क्या त्यहाँको मेडिकलको हुन्छ नि, खै त हामीले डलर देखाएको छैन, डलर कस्तो हुन्छ हेरौँ भन्नुभयो क्या त्यति बेला चाहिँ। अनि मलाई कस्तो कस्तो लाग्यो क्या, मान्छेले चाहिँ बाहिरीबाट भनौँ न भित्री रूपमा भन्दा पनि बाहिरी रूपमा मात्रै हेर्ने रहेछ है भने त्यो बेला अलिकति मलाई फिल भयो क्या। मैले डलर देखाऊँ भने पनि मैले के त्यहाँ सान देखाउने जस्तो फिल भयो, म देखाउँदैन, म यसै सानो हुन्छु, यसै सानो हुन्छु यसको अगाडि भनेर छैन मसँग, मैले घरमा राखेर पुऱ्याउन थिएँ। डलर कस्तो तपाईँसँग डलर छ भने डलर हेर्नु मन लागेको थियो, डलर कस्तो हुन्छ त्यो टुरिज्म सेक्टरकै एरियाको त्यति, किनभने उहाँहरूलाई डलर त्यति भनौँ न सेतो कपडा लगाएर बसिराख्नु भएको थियो उहाँहरू चाहिँ मेडिकलमा, त्यतिसम्म डोमिनेट गरेर बोल्नु भएको थियो कि उहाँले। त्यो क्षणहरू याद आउँछ क्या मलाई चाहिँ। म त्यति बेला भनौँ न हेर्दाखेरि नै अब हेर्दै घिन लाग्दो, ननुहाएको एक आधा महिना 20 दिन जति, ती कुराहरू चाहिँ मलाई कस्तो कस्तो मनमा लागिरहेको छ क्या। त्यो दुःख सुख त अब भनौँ।
अब त्यतिखेर तपाईँ जस्तो काम पनि गर्नुभयो, अनि त्यो गायनमा चाहिँ कहिले लाग्नुभयो त तपाईँ?
हजुर
जस्तो त्यतिखेर त कति वर्ष हुनुहुन्थ्यो त्यही अहिलेको कुरा गर्दाखेरि लगभग कति वर्ष पुगिसक्नु भएको थियो?
हजुर
15-16?
15-16 वर्ष भएको थियो होला होइन।
अनि गायनमा चाहिँ?
गायनमा नै लगभग त्यति बेला नै होला मैले त्यति बेला 15-16 जब म अलिअलि टुरिज्म सेक्टरमा काम गरेर अलिअलि पैसा बचाउन थालेको थिएँ। त्यसपछि मैले गीत सङ्गीतमा अब त्यति बेला क्यासेटको जमाना, बेसरी क्यासेटको जमाना थियो, अनि गीत गर्नु पर्यो भनेर मैले चाहिँ साउजीलाई, हाम्रो साउजीलाई कुरा गरेँ, म यो गीत गाउँछु। म त्यति बेला अफिसमा बस्दाखेरि बाँसुरी बजाउने इत्यादि कुराहरू भनौँ न बजाएर गीत गाएर बसिरहेको थिएँ। अनि ट्रेकिङ जाँदाखेरि बाँसुरी बोकेर हिँड्ने, ट्रेकिङ जाँदाखेरि नि अब ठाउँ ठाउँमा गीत गाउँदै हिँड्ने गर्थेँ मैले। अनि त्यसपछि मैले मेरो साउजीलाई, दाइ मैले एउटा गीत गाउँछु, बनाउँछु, खर्च हालिदिनुहोस् न भनेर एक वचनमा खर्च गरिदिनु भयो त्यति बेला।
ए
त्यति बेला पनि उहाँले लगभग 1 लाख जति खर्च गरिदिनु भएको थियो त्यति बेलाको जमानामा, भिडियो सबै गरेर होइन गरिदिनु भयो।
1 लाख।
अनि त्यसपछि अब भनौँ त्यति बेला त अब आइडिया पनि थिएन, मिडिया कसरी गर्ने, कुन कम्पनीबाट गर्ने, कसरी हुन्छ, आजको भोलि निकालौँ भन्ने बच्चा त हो नि त्यति बेला होइन। त्यसरी अब सुरुवात गरेँ अनि एल्बम पनि निकालेँ मैले। त्यति बेला फेवा तलैमा म हरेस खाइसकेँ माया जाले भन्ने गीत गाएको थिएँ मैले होइन, आफ्नै सिर्जनामा।
ए त्यतिखेर आफैले सिर्जना गर्नुभयो?
हजुर, मैले गाएको थिएँ। अनि बिमा गुरुङ दिदीले, अनि त्यसपछि साइड बीमा चाहिँ लक्ष्मी दिदीले गाउनुभएको थियो, लक्ष्मी नेपाली दिदीले। त्यो गीतहरू मुनलाइट रेकर्ड्स भन्ने सुन्नुभयो होला तपाईँले होइन, पहिला मुनलाइट रेकर्डबाट निकालेको। अब ती गीत चाहिँ त्यहाँ चाहिँ सबै पपको आधुनिकको मार्केट गर्ने, म चाहिँ लोकगीत भयो। उहाँले चाहिँ के भयो भने भिडियोको लागि मात्रै मलाई लिनुभयो जस्तो लागेको छ क्या। अब भिडियो यतिको लाग्छ ल गर्नुपर्छ, म तुरुन्तै निकालिदिन्छु 5 दिनमा भनेर भन्नुभयो।
ए
अनि लास्ट उहाँले चाहिँ मलाई भिडियोको लागि मात्रै टार्गेट गर्नुभएको छ होइन, 50,000को भिडियो गरेँ, 1 लाख रुपियाँ माग्यो खाइदिएँ, त्यो टाइपले गर्नुभएको छ। त्यो मार्केट पनि गर्नु त्यति गर्नु भएन, जति मैले गरेँ त्यति नै भयो क्या, त्यति भयो। अब 1 लाख खर्च गरेर मैले धेरै लिएँ होला, 20-25 हजार कति लिएँ होला त्यति बेला होइन। त्यो पनि आफूले प्रायः त आफूले बेचेको।
त्यो तपाईँको पहिलो गीत थियो होइन?
हजुर, त्यो पनि आफूले ट्रेकिङ जाँदाखेरि सबै टन्न भारीमा बोकेर लिएर गएर बेचेको।
ए क्यासेटहरू त्यसरी बेच्नुभयो।
हजुर हजुर हजुर।
ओके। अब अनि त्यसपछि त तपाईँलाई बाटो खुल्यो गीत गाउनेहरू?
त्यसपछि होइन, त्यसपछि मलाई कस्तो त्यति बेला चाहिँ के थियो भने स्टुडियोमा जाने होइन, जब मलाई दाईहरूले एकदमै भगवान् भनेर दाई पुरुषोत्तम पनि दाईहरूले मलाई ओहो तपाईँको स्वर कस्तो मिठो छ, गाउनुपर्छ तपाईँ यस फिल्ममा हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो मलाई। आदरणीय दाई पुरुषोत्तम नेपाली दाईले चाहिँ मलाई पोखरामा चाहिँ दोहोरी साँझमा गीत गाउँदाखेरि चाहिँ मैले दोहोरी साँझमा चाहिँ हामी भनौँ न कस्टमर भएर जाँदाखेरि चाहिँ गीत गाउँदाखेरि आफैले आउनुभयो टेबलमा होइन। त्यति बेला बुटोल पोखरा दाहिने हात समाइदियो मेरो कोछरा भन्ने गीत गाएको थिएँ मैले। त्यति बेला चाहिँ दाइ आफै आउनुभयो, ओहो भाइ कति मिठो स्वर ओहो भनेर नाम के हो यताउता सबै कुराहरू सोध्नुभयो। त्यति बेला उहाँ अर्को टेबलमा हुनुहुन्थ्यो, म अर्को टेबलमा थिएँ। अनि ल तपाईँ भोलि एनी how क्षेत्रीय पर्सन रेडियो नेपाल आउनु होला, कतै नजानु होला प्लिज, जसरी पनि रेडियो नेपाल आउनु होला। मसँग त्यति बेला म चाहिँ त्यो गाइड बनिसकेको थिएँ होइन, दुःख गरेर म गाइड बनिसकेँ। म जापानिज 6-7 जना मैले जापानिज ट्रेकिङ लाने क्रममा चाहिँ अब ट्रेकिङ जानुभन्दा अगाडि जहाँ गएर आएपछि पोखरामा अब यसो रमाइलो गर्ने, दोहोरी सोहोरी साँझ जाने चलन थियो क्या। हामी चलन भन्दा नि हामी त्यसरी जान्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ तपाईँको दाइले बोलाउनु भएको थियो, म गएन क्या त्यति बेला, म बिजी भयो होइन, बिजी भयो, अब आफ्नो कामले गर्दाखेरि गएन। त्यसरी मन पराउनु भएको थियो। अनि म काठमाडौँ डिजिटल स्टुडियो थियो त्यति बेला चाहिँ, अनि आदरणीय दाइको जुजु गुरुङ दाइसँग लिङ्क भयो। त्यो जाने क्रममा त्यहीँ बसिरहँदा नै यो दिनमा एउटा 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 चाहिँ गीत गाउन पाइन्थ्यो क्या, अहिले जस्तो हुन्थेन त्यति, किनभने त्यति बेला चाहिँ मेन मान्छेले लगानी गर्ने मान्छेको त्यति स्वर हुन्थेन।
ए
फलाना सकेन ल फलाना गाउनु दिनु नि त भन्ने, अनि साइड बीमा गीत गायो, 1000 रुपियाँ दिनुहुन्थ्यो।
भन्ने हो।
त्यति बेला लगभग 30-40वटा गीत गाएँ होला मैले। अनि पछिल्लो समय मलाई आदरणीय दाई भगवान भण्डारी दाईले मलाई राम्रै प्रोजेक्ट दिन लाग्नु भएको थियो। र मैले चाहिँ के भयो भने देशको स्थिति तपाईँको अनि हामी अरू कलाकारहरूको स्थिति देख्दाखेरि चाहिँ सबैभन्दा ठुलो पैसा हो, पैसा रहेछ यहाँ, पैसा छ भने सबै छ, पैसा छैन भने केही पनि छैन रहेछ। मैले त्यति बेला बुझेँ होइन। कस्ता कस्ता चलेको, खतरा खतरा चलेको दाईहरू पुरा टिभीमा आउने, पुरा फन्ना फन्ना गायकले फन्ना फन्ना, हामीले पहिलोचोटि देख्न पाउँदा छुन पाएन हुन्थ्यो जस्तो लाग्ने दाईहरूको हालत देख्दा पनि मलाई त्यस्तो कस्तो कस्तो लाग्यो। ल नेपालमा काम छैन, एनी how विदेश जा केटा, त यहाँ नबस, त्यो उमेर बेलैमा उमेर विदेश जा, केही वर्ष स्ट्रगल गर, दुःख गर, पैसा कमा, अनि आएर केही गर्नु छ भने त्यति बेला गर।
सोच्नुभयो।
त्यति बेला मलाई भगवान्ले पनि साथ दिनुभयो। त्यति बेला म गीतै गाइरहेको भए म सायद म कुन देशतिर कहाँ गएर प्लान भइसक्थ्यो होला होइन। र राम्रै पनि हुन्थ्यो होला गीत सङ्गीतमा, किनभने त्यति बेला मलाई सबैले माया गर्नु, अग्रज दाईहरूले एकदमै माया गर्नुहुन्थ्यो मलाई। र अहिलेसम्मको यो लेभलमा चाहिँ हुन्थेन होला। म बिजनेसमा, अहिले म बिजनेसमा नि राम्रै छु होइन। त्यति बेला चाहिँ म चाहिँ ल भनेर म त्यति बेला गीत सङ्गीतै छोडेर मैले भगवान् भण्डारी दाईलाई पनि, दाई म विदेश जान्छु, म यो गर्दिनँ भनेर एउटा राम्रो प्रोजेक्ट छोडेर म जापान गएँ। 2006मा म जापान गएको, हेर्नुहोस् है।
जापान।
हजुर, 2006मा जापान गएँ। जापानबाट फर्किएर आएपछि मैले धेरै 4-5 वर्ष स्ट्रगल गरेँ जापानमा।
कति 5 वर्ष बस्नुभयो, कामै गर्नलाई जानुभयो?
हजुर हजुर, एकदमै स्ट्रगल, दुःख पनि यति दुःख गरेँ कि तपाईँको बिहान 5 बजे उठेर आफूले खाना बनाएर प्याकिङ गरेर साइकलमा आधा घन्टा दौडेर ट्रेनमा चढेर त्यसपछि कम्पनीमा गएर काम गरेर बेलुका राति 12 बजेको लास्टको ट्रेन त्यति बेलासम्म हामी चढेर लगभग त्यस्तै काम गर्थ्यौँ। कहिलेकाहीँ त एक हप्तासम्म त्यहीँ कम्पनीमै सुतेर तपाईँको 18-19 घन्टासम्म काम गर्थ्यो कि, त्यसरी नै काम गर्थ्यो क्या। किनभने जिन्दगी पैसा छ भने सबै छ, नत्र छैन भनेको मैले बुझिसकेको थिएँ। एनी how पैसा कमाऊ, कसरी हुन्छ, दुःख गर, फटाइ काम नगर होइन, लुचाइ काम नगर, कसरी हुन्छ दुःख गर, उमेर छ, बल छ, यही बेला हो, भोलि गएर उमेर नै हुँदैन, बल पनि हुँदैन, सबै कुरा हुँदैन, यही बेला काम गर, पैसा कमाऊ अनि देश फर्क भन्ने।
जापानमा 5 वर्ष काम गर्नुभयो, अलिअलि पैसा कमाएर आउनुभयो?
एकदमै मैले अलिअलि राम्रो घर बनाएर आएको।
ए घर बनाउनु भयो।
हजुर, म घर बनाएर वनस्थलीमा घर बनाएर सबै रेडी भएर ल अब चाहिँ म देश फर्किन्छु, नेपाल फर्किन्छु भनेर आएपछि म, किनभने पहिला म त्यही अनुभव थियो, म ट्रेकिङ गरेको अनुभव थियो, जापानिजसँग मेरो कनेक्सन थियो, जापान गएर झन् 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 कनेक्सन भयो। त्यसपछि अनि नेपाल आएर पहिला मैले काम गरेको अग्रज दाईहरूले फेरि पनि फल्न फर्क्यो रे
भने।
भनेर सबैले काम दिनुभयो मलाई, एकदमै बिजी भयो। त्यसपछि मैले आफ्नै कम्पनी खोल्यो, कम्पनी पनि सबै एकदमै राम्रो भयो क्या। त्यति बेला अब मान्छेले अब फुर्ती लाग्यो नि भन्नु होला, त्यति बेला मलाई जापानिजहरू मौसम गुरुङलाई भेट्नु भनेर कुरेर बस्नुहुन्थ्यो, किनभने बिजनेसको लागि बस टिकट, ट्रेकिङ एभ्रिथिङ हुन्छ नि त, गुरुङलाई नै भेट्न चाहन्छु भनेर कुर्ने जापानिजहरू पनि त्यस्तो माहौल थियो कि त्यति बेला चाहिँ। अहिले चाहिँ जापानिजहरू एकदमै कम भइसक्यो।
होइन। त्यति बेला चाहिँ यति त्यसपछि अब गीत सङ्गीतमा जब पैसा अलि दुई चार पैसा कमाउँदै गएँ, अनि त्यसपछि गीत सङ्गीतहरू पनि गर्दै गएँ, आफूलाई सहज भयो नि त। अब थाहा पनि भयो, मिडियाको साथीहरू पनि सबैले त्यति बेला मलाई सबैभन्दा ठुलो कुरा मलाई सपोर्ट गर्नुभएको छ लोक सञ्चारकर्मी नेपालले एकदमै सपोर्ट गर्नुभएको थियो त्यति बेला होइन।
ओके
सबैजना साथीहरूले एकदमै सपोर्ट गर्नुभएको थियो र गीत पनि सबैजनाले एक्स्ट्रा स्वर छ अरे मौसमको छ है भन्नुभयो।
ओके, सुन्छौँ त्यो त अहिले हामी सुन्नुपर्छ एक दुईवटा गीत।
हजुर हजुर हजुर
अब जस्तो अहिले चाहिँ तपाईँ आफैमा सफल व्यवसायी पनि हो होइन, काठमाडौँको ठमेलमा तपाईँ राम्रो टुरिज्म व्यवसाय गर्नुहुन्छ होइन, त्यो के के छ हजुरको त्यो भन्न मिल्यो, अहिले यहाँबाट थोरै प्रमोसन पनि गरौँ न होइन, यद्यपि तपाईँको राम्रो छ होइन, के के छ ठमेलमा हजुरको?
हजुर हजुर भइहाल्छ नि। अब मेरो अब यस्तो हो, मेरो एउटा ट्रेकिङ कम्पनी छ, सिनाहरू एन्ड ट्रेक्स भन्ने छ, एउटा जापानिज कम्पनी नै हो।
ओके, ट्रेकिङ कम्पनी,
अनि त्यो अर्को एउटा गुरुङ्स होम भन्ने एउटा होटल छ मेरो, गुरुङ्स होम भनेको गुरुङको घर,
होटल भनेको त्यो ठमेलमै छ,
हजुर ठमेल नजिक नयाँ बजारमा छ, त्यो मेरो आफ्नै घरमा छ। अनि एउटा जापानिज हजुर
त्यहाँ त्यो आफ्नै घरमा राख्नु छ। ओके,
तपाईँले सर्च नेटमा पनि हेर्न सक्नुहुन्छ। अनि अर्को एउटा जापानिज रेस्टुरेन्ट छ किजुना भन्ने,
तपाईँ त्यहीँ छ।
हजुर हजुर त्यो त्यहीँ होइन, त्यो चाहिँ ठमेलमा छ।
ओके, ठमेलमा। ओके,
हजुर तिन चारवटा छ मेरो सानोतिनो सानोतिनो बिजनेस भनौँ न। त्यही कारणले गर्दाखेरि म यो मिडियातिर त्यत्तिकै घुलमिल, अब मलाई स्टेज प्रोग्राममा
हिजोको दिनमा तपाईँ त्यही त धुलो माटो भएर ट्रेकिङ गरेको आज यो हुन लेखेको रहेछ नि त होइन, त्यही बाटो त्यही बिजनेस पक्र्नुभयो, होटल खोल्नु भएको छ, त्यो पनि ठमेल सोह्रखुट्टे नयाँ बजार जस्तो ठाउँमा आफ्नै घरको तला
ए हजुर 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 मेरो ठुलै ल्यान्ड छ, राम्रै छ, सानो दुई तिन तला छ।
राम्रै छ होइन, त्यो ठाउँमा होटल खोल्नु भएको छ।
हजुर
जे होस्, हिजो तपाईँ जापान जाँदाखेरि पैसा कमाउनु पर्ने रहेछ, पैसा भएन भने यो संसारमा केही रहन्छ भन्नेको ठिटोले आज पुग्ने पैसा कमाउनु भएको छ होइन।
हजुर त्यति साह्रो त पुग्ने पैसा भन्दा नि जे होस् दुःख पर्दाखेरि आफूलाई खाँचो पर्दाखेरि हात फैलाउनु परेको छैन, त्यही हो।
मौसम गुरुङ चाहिँ यस्तो गायक हो इन्डस्ट्रीमा, एकदम धनाढ्य गायक हो भन्छन्, चर्चा हेर्नु है बाहिर होइन, एकदमै पैसावाल हो ऊ त भन्छन्, खासमा के हो यो?
होइन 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 त्यस्तो होइन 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 यस्तो त्यस्तो देख्नुमा एउटा खुसी कुरा नै है। त्यो हल्ला सुन्नु हल्ला गरिदिने र मेरो लागि राम्रै हो, म धनी हुनु पाए त राम्रै हो नि होइन। र अर्को कुरा कस्तो भने म चाहिँ काम गरेको चाहिँ बापत मैले कसैलाई पनि रोक्दिनँ। म जब काम गर्ने पनि तुरुन्तै cash to cash, hand to hand cash जस्तो कि अब काम गर्ने तुरुन्तै। त्यही कारणले गर्दाखेरि मौसम चाहिँ इमान्दारी छ र पैसावाला छ भन्ने कुरा भएको मात्रै हो, त्यस्तो पैसावाला होइन म।
भन्छन्। ओके,
मेरो ब्याङ्क ब्यालेन्स नै छैन। म जे होस् मेरो छोरा बाहिर छ, छोरा राम्रो स्कुल पढाएको छु, सबैजना फ्यामिलीहरू राम्रोसँग भनौँ जिन्दगी गुज्रिरहेछ, त्यही बस। ब्याङ्क ब्यालेन्स चाहिँ छैन, म त्यस्तो धनाढ्य चाहिँ छैन म।
भनेको मार्केटमा यत्तिकै त हल्ला चल्दैन होइन मौसम सर। गायक मौसम गुरुङ चाहिँ अब एकदमै पैसावाल हुन् अनि करोड होइन अरबपति हुन् भन्ने चर्चा पनि सुनिन्छ।
त्यो राम्रो हो नि त सुन्नु,
सबै जोड्दाखेरि त पुग्ला नि त अर्ब त।
कहाँ पुग्ने हो
वनस्थलीको घर भन्नुभयो, सोह्र खुट्टे कता बिजनेस के के घर गर्दाखेरि त पुग्ला।
होइन। त्यो अलिअलि अब अहिलेको जमानामा त 10-15 त प्रायःको सबैकै हुन्छ। जस हिजोको दिन जिरो लेभलबाट आएको मान्छे यतिसम्म हुनु म आफूलाई एकदमै म प्राउडै गर्छु म आफैले आफैलाई एकदमै।
मेहनत गरेर कमाएको हो होइन, ट्याक्स तिरेर कमाएको हो, त्यस कारणले जति पनि कमाएको छु भन्न सकिन्छ।
मैले कसैको अहिले पनि कति सबैजना कतिजनाले हेर्नु भएको होला, इभन मलाई कसैले फल्नाले यति खायो, फल्नाले यस्तो मलाई चिट गर्यो, फल्नाले मलाई कसैले कसैको पनि छैन। बरु मलाई दिनुपर्ने धेरै छन्, मैले लिनुपर्ने धेरै छन् होइन। र मलाई मौसमले यस्तो गर्यो, मलाई मौसम चिट गर्यो, यस्तो यस्तो भन्ने खाले। इभन तपाईँले जतिजना मसँग काम गर्नु भनौँ न के अरे सहकार्य गर्नुभएको गायक गायिका जसलाई पनि सोध्नुभयो हुन्छ तपाईँले मौसमले के गर्यो तपाईँलाई। मैले कतिसम्म तपाईँको कलाकार भनौँ भाइ बहिनीहरूलाई मैले तपाईँको पैसै नलिकन गाएँ, कति गीतहरू पनि गाइदिएको छु, मैले बनाइदिएको पनि छु, अब हुनेलाई लिन्छु।
ओके, एनिवे अब तपाईँका 200 हाराहारीको गीतहरूमा पुरानो गीत एउटा युट्युबमा पनि सजिलै भेट्नलाई है, धेरै गीतहरू छन् तपाईँको।
हजुर
सुन्दर लाग्छ मलाई भन्ने एउटा गीत, दुर्गेश थापा भर्खर भर्खरको देखिनुहुन्छ, नाच्नु भएको छ होइन, त्यो 10 वर्ष अगाडिको गीत तपाईँको,
हजुर एकदम 10-12 वर्ष अगाडि हो।
त्यो पनि क्यासेटकै गीत हो कि लगभग युट्युब आइसक्यो?
भर्खर भर्खर युट्युब आएको थियो, भिसिडी थियो है, भिसिडी थियो, युट्युब नि भर्खर भर्खर सुरु भएको थियो।
युट्युब आइसक्यो। ओके,
त्यति बेला चाहिँ हाम्रो एकदमै सपोर्ट गरेर गीत सबैभन्दा बढी सपोर्ट गरेर त हाम्रो शिल्पा पोखरेलजीलाई हो त्यो गीतले।
त्यो गीत त शिल्पाजीको पहिलो पहिलो जस्तै सङ्घर्षको बेला।
पहिले नै होला सायद है, अरू अरू थियो, तर त्यो गीतबाट उहाँलाई क्लिक गरे हो। र दुर्गेश भाइलाई पनि धेरै सपोर्ट गरेको गीत हो। हुन त त्योभन्दा अगाडि लगभग मेरो 80% सबै दुर्गेश भाइले नै खेलेको।
ओके। माइली भन्ने गीत त तपाईँको करोड पुगेको छ होइन, अरू नजिक नजिक छन् 60-70 लाखकोमा देउराली, फुलपाती, ध्वजा, अब धेरै गीतहरू छन् तपाईँका।
हजुर
युट्युबमा गएर अब मौसम गुरुङ हान्यो भने भेटिन्छ, दर्शकलाई त एकचोटि हेर्नु होला त पनि आग्रह गरौँ होइन।
हजुर
अब मौसम चाहिँ अब जस्तो अहिले हामीले सुरुमा भनेको थियौँ नि होइन, गीतहरू कति धेरै छन्, वा भन्छन्, अब मान्छे को फेस भ्यालु चाहिँ जस्तो राजु परियार भनेर जसरी फेस चिनिन्छ, प्रकाश सपुत भनेर चिनिन्छ होइन, अब अहिले खेम सेन्चुरी भनेर चिनिन्छ, अहिलेको जेनेरेसनमा प्रकाश दुतराज भनेर चिनिन्छ होइन, तपाईँहरूको धेरै जुनियर भाइहरू, त्यो हिसाबले तपाईँको फेस नचिनिएको होइन, चिनाउनु पर्छ भनेर हामीले चाहिँ आज यसरी कुराकानी गरौँ भन्ने एउटा जुर्या हो होइन।
हजुर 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 हजुर
अहिलेका युवासँग तपाईँ पनि सहकार्य गरौँ, अहिलेका युवाहरू जस्तै बनाउँ भन्ने लाग्दैन? जस्तो अहिलेको ट्रेन्ड अनुसार गाउँछन् नि अहिलेकाहरूले होइन, तपाईँले मौलिक अहिले त भनिहाल्नुभयो, मौलिक त नछोड्ने, मौलिक नछोडे पनि मौलिकता नै घुसाएर अहिलेकै टिनेजरलाई मनपर्ने खालका शब्द सङ्गीत राखौँ, अलिअलि त्यही अनुसारको फ्लेभर दिउँ हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर।
किनकि अब पुग्यो मलाई, गीत पनि राम्रै गाइसकेको छु, पैसा कमाइसकेको छु, अब कति चाहिँ कमाउनु भन्ने छ कि?
होइन, यस्तो हुन्छ, तपाईँको पैसा त अब के नै हुन्छ र, अब त्यो दुःख छैन भनौँ न होइन। र गीत सङ्गीत, अब गीत सङ्गीतमा चाहिँ अब राम्रो गर्छु, अझै गीतहरू हिट हिट गीतहरू पस्काउँछु भन्ने त कसलाई नै हुँदैन र। र आफूले गरेको जति पनि सिर्जनाहरू सबै राम्रो लाग्छ र कुनै गीतले बजार पाउँछ, कुनै गीतले बजार पाउँदैन होइन। त्यो थाहा हुँदैन क्या हामीलाई पनि। अब कुनै गीत चाहिँ दर्शक श्रोताले मन पराउनुहुन्छ, कति कुनै गीत दर्शक श्रोताले मन पराउँदा हुँदैन भन्ने कुरा त हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अब नयाँ जेनेरेसनलाई अलिकति समेटेर नयाँ पनको पनि धारको पनि निकालौँ कि भन्ने सोच पनि गर्छु। तर होइन, फेरि मैले त्यतापट्टि गएर मैले फेरि मेरो बाबुआमालाई बाजे बज्यैलाई चाहिँ कसले नचाउने त नि जस्तो पनि लाग्छ क्या मलाई। म जाँदिनँ, किनभने मलाई स्टेजहरू कार्यक्रम जाने मलाई त्यति फुर्सद पनि हुँदैन। म आफ्नो व्यवसायले गर्दाखेरि ती टाइपको गीत गर्न अब स्टेजहरू जानु चाहिँ ती टाइपको अवश्य नै चाहिन्छ। मैले अब दुई चारवटा गीतहरू गर्दाखेरि चाहिँ स्टेजहरू भनौँ न धेरै थोरै म पनि गर्छु, जान्छु। र अब स्टेजको लागि चाहिँ ढाङढुङ ढाङढुङ खालको नै चाहिन्छ होइन। किन हाम्रो जस्तो आ गरेपछि
फेरि तपाईँले गीत मात्रै गाउनुहुन्थ्यो भने त्यतातिर अलिक ध्यान हुन्थ्यो होला, यद्यपि तपाईँ आफै बिजनेसमा पनि बिजी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
ओके, जस्तो तपाईँले सुरुवातको दिनमा पैसा कमाउँ भनेर लाग्नुभयो, एक किसिमको पैसा पनि कमाइयो, अब नाम केही हदसम्म छ, अझै पनि नाम कमाउँ भन्ने हुन्छ। अब गायक मौसम गुरुङका लागि चाहिँ पैसा र नाममा चाहिँ कुन इम्पोर्टेन्ट रहेछ, कुनले जित्यो?
होइन, यस्तो हो, अब समयको अनुसार यस्तो हुन्छ, नाम पनि चाहिन्छ दाम पनि चाहिन्छ नि। तर एउटा कुरा के छ मैले बुझेको के छ भने, अघि पनि भने पैसा छैन भने केही पनि छैन। यदि तपाईँसँग पैसा छ भने अहिले पनि एउटा नयाँ माहौल ट्रेन्ड चलेको छ कि हिजोको दिनमा पनि चलेको थियो चल्नु त। तपाईँसँग पैसा छ भने गीतलाई तपाईँले रातारात बुस्ट गरेर तपाईँले करोड कलम पनि छिटो छिराउन सक्नुहुन्छ है। त त्यो तपाईँलाई पनि थाहा होला। र त्योभन्दा पनि मलाई चाहिँ के जस्तो लाग्छ भने पैसा सबभन्दा ठुलो पैसा रहेछ।
सबभन्दा ठुलो कुरो पैसै हो।
यदि तपाईँसँग पैसा छैन भने तपाईँको साथीभाइ पनि टाढिँदै जान्छ, तपाईँको आफन्तधरि टाढिने। तपाईँले कतिपय अब देख्नु भएको छ नि त, हामीले युट्युबमा मिडियाहरूमा देखाएको हुन्छ, कतिको आफ्नो जीवनसङ्गीले पनि छोडेर गइरहेको हुन्छ है। र सबै कुरा पैसा पनि होइन है फेरि, हो कि होइन? होइन, सबै कुरा पैसा चाहिँ भन्दिनँ म, तर पैसा नै हो। सबै कुरा पैसा पनि होइन, तर पैसा चाहिँ हो।
धेरै कुरा पैसा हो, पैसा नभए केही पनि हुँदैन।
धेरै कुरा पैसा केही पनि हुँदैन। हिजो मलाई अघि मैले भनेन, हिजो मलाई त्यही झुतेर झाँग्रो देखेर त मान्छेले कति खिसी उडायो नि त मलाई त्यति बेला भनौँ न। डलर हो र खै कस्तो हुन्छ डलर, हामी त देखाएको छैन ए गरेर हाँस्नु भयो क्या त दुईजना दिदीहरूले। सायद उहाँले अलि हेर्नुभयो भने ओहो त्यो मान्छे पो रहेछ भन्ने हुन्छ होला है सायद। र सबै कुरा त्यति बेला म सुकिलो मुकिलो भएको थिएँ, उहाँले मलाई त्यसरी भन्नु सक्नुहुन्थेन नि त।
सबै कुरा पैसा हो भनिरहँदाखेरि पैसाले खुसी किन सकिँदो रहेछ कि रहन्छ आजको दिनमा तपाईँले अनुभव गर्नुभयो?
होइन, यस्तो हुन्छ सबै कुरा। अहिलेको जमाना सबै हेर्नुहोस् न, देखावटीको जमाना छ, अलमोस्ट देखावटीको जमाना आइसक्यो अहिले पनि। खुसी त किन्न सक्दैन होइन, तर पनि अलमोस्ट सबै देखावटीको जमाना छ।
केही हदसम्म खुसी बनाउन सकिन्छ
के हदसम्म आफ्नै देख्नको लागि चाहिँ होइन, भित्री भन्दा पनि देख्नको लागि चाहिँ पैसाले खुसी नै देख्न सकिन्छ।
होइन?
पैसा भयो भने तपाईँलाई घुम्न मन लागेको ठाउँमा घुम्न पाउनुभयो, खान मन लागेको कुरा खान पाउनुभयो, जे पनि गर्न पाउनुभयो नि त, खुसी त्यहाँनिर छ नि त। तपाईँलाई मानौ
अहिलेको जमाना तपाईँ हेर्नुहोस्, बाउ र आमा बाहेक सबै किन्न पाइन्छ, सबै किन्न पाइन्छ,
सबै किन्न पाइन्छ। जन्म दिने बाबुआमा पाइएन अथवा कर्म दिने बाबुआमा पनि पैसाले किन्यो उस्तै पऱ्यो।
पाइएन एकदमै। कति कति मैले त बुझेँ, तपाईँको टुरिज्म सेक्टरमै देख्छु कि मैले कति छोराछोरी बनाएर लिएर गएर हुन्छ, कति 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 बुढाबुढीहरूलाई भनौँ न बाउआमा बनाइरहेको हुन्छ त्यो पैसाको लागि त।
हो त, त्यो पनि त पैसाले।
यदि ऊ माथि हिमालबाट आएको एकदम भनौँ न, म हिजोको दिनमा म भएको जस्तै मान्छे भयो, उसलाई कसैले बनाउँछ नि छोरा, उसलाई छोराछोरी पनि बनाउँदैन, उसलाई बाउआमा नै बनाउँदैन होइन। कति टुरिस्टहरू उनीहरू धनाढ्य पैसा छ र पो उनीहरूलाई बाउआमा बनाउँछ त। त्यस कारणले गर्दाखेरि पैसा छ त सबै छ, पैसा छ भने केही पनि छैन। तपाईँ आफूले पनि रियलाइज गर्नुभयो होला, हो किन?
अहिलेको दुनियाँ यस्तो भयो होइन।
दुनियाँ यस्तो स्वार्थी दुनियाँ भइसक्यो अहिले एकदमै।
ओके, यो त भयो। अब गीत सङ्गीत सँगसँगै तपाईँसँग बिजनेसको कुराहरू भएको कारणले पैसाको कुरा त आइ नै हाल्छ होइन।
हजुर
अब मसँग एक दुईवटा सेगमेन्टहरू पनि छ। तपाईँ अब पोडकास्टमा हुनुहुन्छ, तपाईँ लोक पोडकास्टमा हामी यसमा चाहिँ लोक स्रष्टाहरूलाई मात्रै स्थान दिन्छौँ होइन।
हजुर
अब कतिको हेर्नु भएको थियो कि थिएन योभन्दा अगाडि होइन। पहिला सुरुमा मैले एक दुईवटा इन्डस्ट्रीका गायक गायिका स्रष्टाहरू कस्तो लाग्छ भनेर भन्छु, तपाईँ आफ्नो राय राख्न सक्नुहुन्छ होइन।
हजुर।
तपाईँकै फिल्डको राजु परियार तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदमै मल्टी ट्यालेन्ट होइन। उहाँ दाइ त मेरो ससुराली नजिकै हुनुहुन्छ होइन। दाइ त्यति बेला जब म पनि त्यो साइड बीमा गीत गाउनु हुन्थ्यो नि, म 1000 रुपियाँ कसैले गीत गाउनु दिन्छ कि भनेर स्टुडियो जाँदाखेरि दाइलाई खोज्दै हिँड्नुहुन्थ्यो क्या कति स्टुडियो मान्छेहरूले क्या, कहाँ होला मोबाइल अफ गरेर कहीँ त्यो धेरै गीत गाउनु परेर 10-12वटा गीतसम्म मैले मेरो आँखाले देखेको छु, 10-12वटा गीतसम्म एकै दिनमा गाउनु भएको छ क्या दाइले,
10-12वटा हो।
10-12वटा। अहिले हामीले दुईवटा गीत भने घाँटी नै फुस्केर जान्छ त्यतिसम्मको। मलाई, म एउटा गुरुङ हो, मलाई भन्दा उहाँलाई खतरा गुरुङ भाषा पनि आउँछ, मगर भाषा पनि आउँछ।
हजुर।
हेर्नुहोस् त गीतहरू उहाँ त्यति बेलादेखि लिएर अहिलेसम्म उहाँ एक छत्र हुनुहुन्छ नि त। सबैभन्दा मान्ने स्वरलाई कला उहाँको कला कति छ, त्यसो भए म एकदमै मान्छु दाइलाई मेरो नजरमा
ओके, तपाईँलाई कुलेन्द्र विश्वकर्मा कस्तो लाग्छ?
एकदम। म पनि एकदमै मनपर्ने मान्छे, एकदमै धेरै नबोल्ने, नचाहिँदो कुरा नगर्ने होइन, सबैलाई सम्मान गर्ने, हामी त सोल्टी सोल्टी भन्छौँ, एकदमै चाहिने कुराहरू मात्रै गर्ने, इमान्दारी। हजुर, हाम्रो धेरै घुलमिल चाहिँ त्यति छैन त्यस्तै कार्यक्रममा, अब सेजन हुँदैन, तर पनि भेट्दाखेरि चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ।
र सर्वाधिक हिट गायिका बिष्णु माझी तपाईँलाई कस्तो लाग्छ?
बिष्णु माझी चाहिँ एउटा कुरा भनौँ, उहाँ बिष्णु माझीले क्यासेटमा गीत गाएको फर्स्ट टाइम मसँग हो।
फर्स्ट भनेर विष्णु माझीको फर्स्ट गीत?
फर्स्ट उहाँले गीत गाएको फर्स्ट गीत होइन, बिष्णु माझीले फर्स्ट रेकर्ड गरेको गीत क्यासेटको जमानामा मैले र उहाँ बिष्णु माझीले एउटै क्यासेटमा गीत गाएको थियो, एउटै एल्बममा गीत गाएको थियो। त्यो एकजना आर्मीको क्याप्टेन दाइको हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ हामी बिष्णु माझी चाहिँ अब त्यो के अरे तपाईँको त्यो प्रतिस्पर्धाहरूको लोकदोहोरी त्यति बेलाको चाहिँ काठमाडौँ डिजिटलमा बिष्णु माझी भनेर हाम्रो जुजु गुरुङ दाई अथवा कसले लिएर आउनु भएको थियो क्या। त्यति बेला चाहिँ साइड एमा गीत गाएको थियो हामीले, उहाँले मैले र उहाँले गाएको थियो। अनि सुटिङ पनि हामी सँगै गर्नु लैजानु भएको थियो क्या हामीलाई, उता कहाँ हो टोखातिर कहाँ हो, उहाँ सोध्नु भयो भने हुन्छ उहाँलाई
भनेको उहाँको क्यासेटको फर्स्ट भन्नुको अर्थ क्यासेटभन्दा अगाडि गाउनु भएको थियो, लाइभ दोहोरी त गाउनुभयो, प्रतियोगितामा गाउनुभयो, अफिसियल गीतको पहिलो गीत चाहिँ तपाईँसँग गाउनुभएको।
लाइभ दोहोरी। अनि क्यासेटको जमानामा अफिस त्यो क्यासेटको जमानाको भनौँ, अफिसियल भनौँ न, त्यति बेला
क्यासेटको जमाना, क्यासेटभन्दा अगाडि त अफिसियल जमानै थिएन नि।
थिएन। त्यति बेलाको गीत चाहिँ पहिलो गीत एउटा काठमाडौँ डिजिटलमा रेकर्ड भएको हो। त्यति बेला चाहिँ रेकर्डिस्ट हुनुहुन्थ्यो हाम्रो कुमार सोमरी दाई, उहाँ हुनुहुन्थ्यो। उहाँ दाइले नै टेक दिनुभएको हो विष्णुको। त्यति बेला चाहिँ बिष्णु माझी अब नाम थाहा थिएन नि त त्यति बेला, उहाँले चाहिँ त्यति बेला गाउनुभएको थियो। अनि त्यो गीतहरू पछि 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 बिष्णु माझी यसरी हिट भयो है भन्ने भएको क्या।
त्यतिखेर अब उहाँ पनि पहिलो, अब तपाईँले कति गाउनुभएको थियो त्यति बेला?
मैले नि एउटा दुईवटा गाएको थिएँ होला जहाँ गाउनु त, अब त्यस्तै
ओके, दुवै नयाँ नयाँ हुनुहुन्थ्यो होइन। को गायिका हो तपाईँले चिन्दा पनि चिन्नुहुन्थेन?
चिन्थेन। हामी सुटिङ गर्न जाँदा चाहिँ के भयो भने हाँसो लाग्यो, यो त्यो क्यासेट झुन्डाएर जानुपर्ने थियो क्या। अनि आर्मीको क्याप्टेनको त्यो उहाँ चाहिँ कस्तो भन्छ अलिकति झडक भनौँ न, अब फ्याट कराउने, अब भनौँ न माथिको अब सिनियर अब अफिसर जस्तो मान्छे।
ए
अनि बहिनीले त्यो क्यासेट झुन्डाउनु भएको थियो क्या, सायद बहिनीले हेर्नुभयो भने थाहा हुन्छ भन्न, त्यो क्यासेट खसालिदिनु भयो क्या।
ए
हातबाट फुस्केर गयो। अनि त्यो आर्मी दाइले कस्तो गाली गर्नुभएको थियो क्या, घोटो परेर चुप्पो लाएर बस्नुभएको थियो, निलो कुर्ता सुरुवाल लाउनु भएको थियो।
भन्नाले बिष्णु माझी क्यास लिएर कहाँ जानुभएको थियो?
सायद हामी सुटिङ गर्नु गएको, क्यासेट बजाएर अब लिपसिङ दिन पनि चलन थियो नि त त्यति बेला त।
ए उहाँले लिप्सिङ दिनै जानुभएको त्यो बेला।
लिपसिङ हामी दुईजनै गायक गायिका भनेर गएको नि। त्यो टोखामा है कहाँ हो त्यो चौर थियो त्यति बेला, याद भएन, चौर थियो।
टोखामाथि भुतखेलतिर पनि छ के अरे एउटा थियो कि?
हो त्यो है कहाँ हो। अनि बहिनीले त्यो क्यासेट गुल्टाइदिनु भयो क्या।
ए त्यो बेलामा पनि उहाँले त्यसरी सुटिङमा हिँड्ने, लिप्सिङ दिने गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो धेरै बहिनी।
कति समय गर्नुभएको रहेछ?
अनि पछिल्लो समय हामी त लगभग बहिनी त हामीसँग
त्यो भिडियो छैन तपाईँको? त्यो पहिलो भिडियो छ होला नि कतै युट्युबमा त छैन,
त्यति बेला त्यो कहाँ पुग्यो पुग्यो, मैले कति पछि खोजेँ, मैले त्यति निलो कुर्ता लगाउनु भएको थियो त्यति बेला।
भेटेन।
क्यासेट एल्बम नाम नै के हो के हो थाहा भएन। त्यति कुरा चाहिँ हाम्रो कुमार सुमारे दाईलाई थाहा छ। र अर्को कुरा त्यो कम्पनीको नाम के हो, कम्पनी बिर्स्यो, हाम्रो गङ्गोमा थियो क्या त्यति बेला चाहिँ। त्यहाँबाट चाहिँ हामीलाई ट्याक्सीमा हालेर लिएर जानुभएको थियो क्या डाँडातिर।
त्यो तपाईँलाई गाउन लगाइएको हो? तपाईँलाई विष्णु माझीलाई तपाईँले लगानी गरे होइन कि?
हजुर हजुर हजुर, होइन होइन, त्यो अर्कै एकजना दाई हुनुहुन्थ्यो क्या। मैले अघि भने स्टुडियोमा गयो भने कसै स्वर पुगेन भने ल फल्नाको स्वर छ है, फल्नालाई हाल्नुपर्छ ल भन्ने चलाउनुहुन्थ्यो। त्यही भएर स्टुडियोमा गएर बसिरहेको थियो क्या हामी।
त्यतिखेर तपाईँले कति लिनुभएको थियो पैसा? बिष्णु माझीले कति लिनुभएको थियो याद हुन्छ?
उहाँले चाहिँ याद भएन मलाई चाहिँ 1000 दिनुभएको थियो।
उहाँको पनि त्यस्तै होला कि कम होला बरु, त्योभन्दा बढी थिएन होला, किनभने उहाँ पनि नयाँ नायिका गायिका हुनुहुन्थ्यो।
पछि पछि विष्णुजीले चाहिँ 1500 2000 लिने गर्नुभएको थियो क्या त्यो म नेपाल छोडेर।
कति सालको साँच्ची कुरा?
त्यस्तै म नेपाल 2004-5 तिर होला इङ्ग्लिस होइन।
4-5। ओके।
त्यति बेला चाहिँ उहाँले हाम्रो जुजु दाई, आदरणीय दाई जुजु दाई हुनुहुन्थ्यो, उहाँले लिएर चाहिँ हिँड्नुहुन्थ्यो क्या उहाँले। ल हाम्रो बहिनीको स्वर छ, बहिनीलाई हाल्नुपर्छ अनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो क्या एकदमै।
स्वर निकै राम्रो त्यतिखेर, अब अवसरहरू खोज्दै भनेपछि पहिलो गीत तपाईँसँग जुरिया रहेछ उहाँको। अब त्यसपछि तपाईँको कहिले जुर्यो बिष्णु माझीसँग गीत गाउन भेट्न?
हो त्यति बेला नै धेरै पछि त्यसपछि त अनि पछि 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 मलाई चाहिँ तपाईँको एकदमै भन्नुपर्दा चाहिँ देवी घरतीको स्वर बेसरी मनपर्ने, टिकापुनको। अनि प्रायः देवी घरती र टिकापुन पूर्णकालासँगको मात्रै भयो मेरो होइन।
उहाँहरूसँग बढी ठोकिनु भयो
अनि त्यसपछि अब विष्णुजी बाहिर आउनुहुन्न अरे, महँगो लिनुहुन्छ अरे। म चाहिँ कस्तो भन्नुहुन्थ्यो भने अब महँगो भन्दा पनि आफूसँग जो नजिक छ, जो होइन आफूलाई मनमा एकदम मनले खाने, अब मेरो गीतलाई यो स्विट हुन्छ भन्ने खालको सँग मात्रै काम गर्थेँ क्या मैले।
अनि
उहाँ नेपाल आएपछि अनि उहाँले 50,000 लिनुहुन्छ अरे भन्यो, त्यसपछि 1 लाख रे 2 लाख, 1 लाखसम्म त मैले पनि तिरेँ हो।
तिर्नुभयो
हजुर हजुर
पछि पछि 1 लाखसम्म तिरेर गाउनुभयो।
हजुर हजुर हजुर,
कतिवटा गीत गाउनुभयो अहिलेसम्म बिष्णु माझीसँग?
4-5वटा गरेँ होला त्यो लाख भइसकेपछि।
त्यही 1 लाख भइसकेपछि।
हजुर,
अहिले त अब 3-4 लाखै भयो अरे सुन्छौँ।
खै मैले त सुने हो के अरे, अब
3-4 लाख 5 लाख दिँदाखेरि पनि उहाँले गाउने कोसिस गर्नुहुन्न, खोज्नुहुन्न अरे भन्ने चाहिँ हामीले सुन्यौँ।
मैले एकचोटि भोकल गर्ने बेलामा चाहिँ अब सबै ढोकासोका बन्द गर्ने, बत्ती बार्ने गर्नुभयो। अब बिष्णु माझी आउँदै हुनुहुन्छ अरे भनेर सबै स्टुडियोमा। अनि त्यसपछि किन यस्तो गर्ने हो र नि यार, हामी त चिनेको नि पहिलेदेखि चिनेको हो, राम्रोसँग हामीसँग किन यस्तो, म बोल्छु नि त। अनि मैले बिष्णु किन यस्तो बत्ती बारेको र म बोल्छु त, तिमीलाई के हुन्छ त्यो देख्दा हेर्दाखेरि हामीलाई भन्दाखेरि चाहिँ म गएर बोलेको थिएँ कि छिरी मैले किन यस्तो भयो भने यस्तै दाइ यति मात्रै भन्नुभयो, ए दाइ यस्तै भयो, यस्तै भयो मात्रै भन्नुभयो।
भन्नुभयो, केही भन्नु भएन त्यति। किन कसो तपाईँले क्वेसन गर्नुभयो, उहाँको यस्तै भयो मात्रै।
किन हुँदैन यस्तो बिष्णु भनेको मैले, किनभने उहाँ जुदाईसँग, जुदाईले जब उहाँलाई डोराएर लिने हिँड्दाखेरि चाहिँ म तल फ्ल्याटमा, म बिष्णु जुदाई माथि फ्ल्याट बस्नुहुन्थ्यो क्या, सँग दिनमा एभ्रिडे हामी भेट हुन्थ्यो क्या, सधैँ घाम तापेर बस्ने, यता खाजा खाने हुन्थ्यो क्या त्यति बेला। अब सँगै भनौँ न एकदमै राम्रो परेको जस्तो थियौँ त्यति बेला है भनौँ न। पछि अब त्यो एक्कासी त्यस्तो भयो भन्दाखेरि चाहिँ अनि मलाई पनि अलिकति किन त म बोलिहाल्छु त के हो, टाढाको मान्छे हो र भन्दाखेरि चाहिँ किन अरे बिचमा यस्तो भएन, यस्तै भयो दाइ यति हो। अनि त्यसपछि लिरिक्स दिनुहोस् भन्यो, लिरिक्स दियो, त्यही हो।
आउनुभयो हिँड्नुभयो, पछि पछि त झन् त्यति पनि भन्नु कुन्नी
पैसा त यत्रो महँगो भएछ, अब यत्रो कहाँ तिर्नु सक्दैन मैले भने सिक्का हाँसेँ, त्यही हो।
भन्यो। त्यति हो। उहाँले त आफ्नै आफूलाई स्ट्राटेजी बनाउनु भयो हो कि त्यो उहाँको फेसमा के देखिन्थ्यो? डर, केही कसैको दबाब देखिन्थ्यो कि के देखिन्थ्यो?
अँधेरोमा के देख्नु, ड्यामडुम बत्ती
के देख्नु अँध्यारोमा के देख्नु होइन, बोली सुन्यो
बत्ती मारेर थियो स्टुडियो। अब स्टुडियोले तल बाटोबाटै बत्ती मारेर यति साह्रो त किन हो र बिष्णु यस्तै भयो दाइ, यही हो शब्द।
राख्नुपर्ने। त्यति।
अनि मलाई के उहाँको श्रीमानलाई त हामी पहिलेदेखि भने उहाँले चाहिँ राम्रोसँग तपाईँले सिकाउनु न, म बस्नु पर्दैन भनेर बाहिर निस्कनुहुन्थ्यो।
उहाँको श्रीमान आउनुहुन्थ्यो त्यो बेलामा? उहाँलाई यस्तो प्रश्न त गर्नु भएन, किन हो यस्तो?
होइन, के अर्को आफ्नो आफ्नो कुरा हो, किन आफ्नो जिन्दगी जसरी जिउन
त्यस विष्णु माझीलाई त्यो सोद्धाखेरि यस्तै हो भनिदिनु भयो, अरू केही भन्नु भएन। अब के हो के हो।
अब खुसी उहाँहरू खुसी हुनुहुन्छ त सबैजना सानो बाबा भन्दै हिँडिराख्नु भएको छ त हामीलाई के चासो होइन, उनीहरू आफ्नो जिन्दगी आफू खुसीसँग बितिराखेको छ त अर्कालाई किन टाउको दुखाइ भयो त, उनीहरू खुसी होस्।
अहिले त भेट भएको छैन, गीत पनि गाउनु भएको छैन।
छैन छैन छैन, पहिला नयाँ बजार बस्नुहुन्थ्यो, आजभोलि चाहिँ सर्नु भएको छ भन्ने सुन्छु है,
अहिले त अब कहाँ बस्नुहुन्छ नि थाहा छैन।
थाहा छैन।
उहाँले त्यही घरमा बस्नुहुन्छ कि डेरामा बस्नुहुन्छ कि विदेश बस्नुहुन्छ कि?
नराम्रो मान्छे होइन उहाँ, एकदमै ज्ञानी त ज्ञानी मान्छे हो, धेरै नबोल्ने, पहिले धेरै नबोल्ने हो।
अब अहिले त अब धेरै पहिलाको फोटो अलिअलि एक दुईवटा हेर्दाखेरि अब अहिले त पब्लिकली यत्तिकै अलिक सानो मास्क मात्रै लगाएर हिँड्यो भने पनि आँखाले पनि चिनिँदैन।
हजुर
उस्तै पहिले मास्कै नलाए पनि नचिनिने होला, किनकि मान्छेको शारीरिक बनावट त 10-15 वर्षमा धेरै चेन्ज हुन्छ नि।
होइन, शरीर बनावट त त्यति फरक त भएको छैन, अलिकति अलिकति मोडर्न भएको जस्तो छ।
थाहा छैन मोडर्न हो।
पहिला त अलिक पातली हुनुहुन्थ्यो नि त, अनि त्यति फरक त छैन। फेस पहिलाभन्दा झन् राम्रै भयो होला जस्तो लाग्छ, त्यो भित्र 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 भएर।
उहाँको श्रीमान श्रीमती त कहिलेकाहीँ बाहिर घुम्न पनि जानुहुन्छ अरे, अब अरेकै कुरा गरौँ होइन, विदेश पनि जानुहुन्छ अरे। उहाँ त्यस्तो हामीले जति सोच्छौँ नि घरभित्रै थुनेर राख्छन् भनेर, त्यो छैन अरे भन्छौँ कि सुन्छौँ कि हामी चाहिँ
त्यस्तो होइन होला, त्यो अब आफ्नो आफ्नो आइडिया होला भनौँ न। कसैलाई अब छरपष्ट भएर मिडियामा छाउनु पनि मन लाग्छ होइन, कसैलाई चाहिँ अब एकदमै लुकेर आफ्नो प्रतिभा होइन दर्शक श्रोता समक्ष पुर्याउन पनि चाहन्छन्।
लाग्छ।
त्यस्तै अब सबै आफ्नो सोचाइ, सबै आफ्नो रोचाइ, आफ्नो जिन्दगी कसरी जसरी सुखमय हुन्छ त्यसरी नै चल्ने हो, त्यसरी नै चल्न दिनुपर्छ
एनिवे, अब आजको अहिलेको नेपाली गीत सङ्गीत नेपाली कलाकारमा गायकमा गायिकामा सबैभन्दा महँगो गायिका उहाँ हुनुहुन्छ। राम्रो स्वर भएको पनि अब दर्शकले श्रोताले रुचाउनु भएको उहाँ नै हुनुहुन्छ होइन।
एकदमै। हजुर
लोकतिर आधुनिकतिर जता भनौँ महँगोमा त परिहाल्नु भयो त 2-4 लाख 5 लाख दिए पनि गाउनु अरे भन्ने सुने हो।
हजुर हजुर,
अरेको कुरामा त सुन्न पाइयो,
सबै अहिले अरे अरेको मात्रै छ नि चलिरहेछ नि, उहाँले भन्नुभएको छैन, उहाँको श्रीमान आउनु भएको छैन,
अरेको मात्रै छ होइन। उहाँले भन्नुभएको छैन, उहाँको श्रीमानले पनि बोल्नुहुन्न, उहाँको श्रीमान पनि फोटो खिच्न मान्नुहुन्न अरे।
त्यो आफ्नो आफ्नो प्राइभेसी। अब त्यो त नि मैले भने अर्काको उहाँहरूको जिन्दगी उहाँहरूलाई नै उहाँहरूको खुसीसँग चल्न दिनुपर्छ।
एनिवे, अब विष्णु माझीमा थियौँ, लामो समय हो, विष्णु माझीको लामै हुन्छ नै होइन। अब अहिलेको सर्वाधिक अहिलेका पछिल्लो समयका लोक गायक सर्जक खेम सेन्चुरी तपाईँलाई कस्तो लाग्छ?
एकदमै मलाई नै मनपर्छ, किनभने भाइ हो, हामीभन्दा सानो हो, मभन्दा सानो, अनि रेस्पेक्ट गर्नुहुन्छ दाइ। यस्तो पहिला पहिला त अझै सल्लाह सुझावहरू पनि लिनुहुन्थ्यो होइन, अब आजभोलि त बिजी हुनुहुन्छ, म पनि अब त्यसै त कहिलेकाहीँ कहिलेकाहीँ भेट्छौँ। त्यस्तै मलाई त मनपर्छ, मलाई त्यस्तो लाग्दैन, किनभने एकदम प्रतिभावान, मलाई राजु परियार पछिको दोस्रो जस्तो लाग्छ मलाई चाहिँ खेम भाइ चाहिँ, किनभने उहाँको आवाजमा, सिर्जनामा, सबै कुरामा तपाईँको हेर्नुहोस् न, प्रत्येक सिर्जना कति मन पराइदिनु भएको छ होइन।
आवाजमा कि व्यस्ततामा कि?
हिजोको दिनमा राजु परियारको फोटो राख्ने बित्तिकै कस्तो क्यासेट बिक्री हुन्थ्यो कि,
आज खेमको भइरहेछ।
एकदम खुसी लाग्छ यो क्षेत्रलाई।
खेम सेन्चुरीको फोटो देखेपछि खेम सेन्चुरीको राम्रै हुन्छ गीत भनेर क्लिक गर्छन्।
ए होइन, हेर्नुहोस् न, हाम्रो लोकदोहोरी क्षेत्रलाई लोकगीतलाई कहाँसम्म पुऱ्याउनु भएको छ क्या होइन, उहाँहरूको ठुलो हात छ नि
अझ भोइस अफ नेपाल सिजन 6 को कोच समेत हुनुभयो, हेर्नुभयो एपिसोड कस्तो लाग्यो?
एकदमै। हेरेँ हेरेँ, आफैले गाएको पनि हेरेँ, अब सबै कुराहरू हेरेर राम्रो लाग्यो। दुई चारवटा त्यस्तै त्यस्तै अब विवाद,
अलिअलि विवाद आए जस्तो होइन,
तर त्यो आउनै पर्ने रहेछ है,
आउनै पर्ने रहेछ होइन।
आउनै पर्ने रहेछ।
त्यो खेम सेन्चुरीले भोइसमा त्यो चेयरमा त्यो बस गर्ने बेलामा खुट्टाले हानेर हान्दाखेरि अलिअलि मान्छेले पचाएनन् किन हो?
यस्तो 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 कस्तो भन्नाले प्रत्येक एपिसोडमा छ त्यो होइन, सबैले त भन्दिनँ म, र कोही कोही यस्तो हुन्छ, कोही कोही म भनौँ न, मैले भने जस्तो म सानोमा लास्टै चञ्चले थिएँ क्या, र त्यस्ता चञ्चले व्यक्तिहरू गीतहरू भन्दा नि एकदम त्यो गीतमा एकदम डुबेपछि के गर्नु कसो एक प्रोफेसनल हुन्छ क्या, एकदम थाहै हुँदैन क्या त्यति बेला चाहिँ होइन। कति मान्छेहरू स्टेजमा गएर उफ्रिएर उफ्रिन्छ नि त, आफूलाई बिर्सेर उफ्रिन्छ नि त, त्यस्तै हो।
तर त्यो इन्टरनेसनल फर्मेटमा पनि पाउँछ। नेपालमा पनि 2-3 सिजन कतिमा कोच अभयले गर्नुभएको हो होइन।
हजुर
त्यसपछि आस्था राउतले पनि गर्नुभएको थियो जस्तो लाग्छ।
हजुर, यस्तो यस्तो हाम्रो होइन
नेपालको हकमा, बाहिर पनि गर्छन्। त्यो उतापट्टिको खुसियालीले त्यति राम्रो गायो म छिटो आउनुपर्छ भनेर एउटा एक्साइटेड भएर गरे हो।
होइन। अनि अर्को कुरा के भयो भने खेमले चाहिँ अहिलेसम्म सबै सरल गीतहरू गाइरहेको भएर त्यस्तै त्यस्तो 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 भएको एक्कासी हो।
नपचाएको दर्शक त्यहाँनिर पप गायक भएको भए चाहिँ सुहाउँथ्यो, नसुहाएको भनौँ न।
तर बिस्तारै तपाईँ हेर्नुहोस् न भिटेनहरूले साकारले कस्तो कस्तो शब्द के के कस्तो कस्तो कुरा।
राख्छन्। खेम सेन्चुरीले एउटा खुट्टाले थिच्यो भनेर मान्छेले अलिअलि ट्रोल बनाइरहेका छन्। एनिवे त्यो रमाइलो कुरा हो।
हजुर
कमसेकम भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्ममा, रियालिटी सोमा, त्यो पनि गायनकोमा लोक विधाले प्रतिनिधित्व गरेको छ।
एकदमै त्यो हाम्रो लागि धेरै धेरै ठुलो कुरा हो।
तपाईँहरू लोक क्षेत्रको मान्छेलाई त यो राम्रो कुरा हो नि त।
पहिलोचोटि हो नि त। हेर्नुहोस् न अहिले लोक तपाईँको देश विदेश प्रत्येक ठाउँमा लोकगीत बिना कार्यक्रमै हुँदैन। हेर्नुहोस् त प्रत्येक ठाउँमा तपाईँको टुँडिखेलमा धरी काठमाडौँ मुटु टुँडिखेल हो नि त, गाउँमा मात्रै पहिला गाउँमा मात्रै गुन्जिने हो नि त लोकदोहोरी भनेको त। अहिले टुँडिखेलमा धरी लोकगीत बिना नाच्दै नाच्दैन, रमाइलो गर्दैन
नाच्दैन नाच्दैन। अरूभन्दा पनि फिल्ममा पनि लोकगीत बिना हुँदै हुन्न।
सबै।
अहिले दुई तिनवटा लोकगीत हाल्नै पर्ने स्थिति आयो, नत्र फिल्म चल्दैन।
एकदमै लोकगीत बिना चल्ने गीत चलेर पछि मात्रै फिल्म चल्ने दिन आयो नि त।
हो, जे होस् नेपाली लोक क्षेत्रको बजार धेरै फराकिलो भएको छ।
एकदमै।
त्यसमा खेम सेन्चुरी जस्ता व्यक्तिहरू, हिजोको दिनमा राजु पेरा जस्ता व्यक्तिहरू होइन ले मार्केट बनाइरहेका छन्, प्रकाश सपुत जस्ता व्यक्तिहरूले होइन।
हजुर एकदम।
प्रकाश सपुत तपाईँलाई कस्तो लाग्छ अन्तिममा?
पहिला हामी लगभग मैले चाहिँ कस्तो भन्दा टुरिज्म सेक्टरमा जति पनि साङ्गीतिक कार्यक्रम हुँदाखेरि चाहिँ मैले भाइलाई एकदम चुज गर्थेँ, किनभने उहाँ चाहिँ ठमेलमै दोहोरी साँझमा काम गर्नुहुन्थ्यो नि त पहिला होइन, घाम्बेसीमा, त्यसभित्रबाट चिनेको र हामीले सहकार्य एउटै त दुईवटा सहकार्य र पहिला त्यस्ता कार्यक्रममा मैले धेरै उहाँ भाइलाई मैले बोलाउने गर्थेँ, किनभने म टुरिज्म सेक्टरमा चाहिँ म मिडियामा भनौँ न गीत सङ्गीतमा भएर मलाई चाहिँ साथीभाइहरूले चाहिँ कलाकार चाहिँ तपाईँको जिम्मा आएँ भन्ने गर्नुहुन्थ्यो कि त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ मैले भाइलाई धेरै लिएर हिँड्थेँ, मैले साथ पनि दिएको, सपोर्ट पनि गरेको। त्यही हो, एकदम रेस्पेक्ट गर्ने मान्छे अनि बोली मिठो होइन।
अहिले त नायक, अहिले त निर्देशक, निर्माता।
अस्ति मैले एउटा गीतमा नि के भयो भनेको थिएँ भने अरूले त प्रकाश सपुतले खेल्न मान्दैन अरे भन्थेन। त्यसपछि अब मैले डाइरेक्ट कल गरेँ, प्रकाश यस्तो यस्तो गीत छ खेलिदिनु पऱ्यो बाबु यार प्लिज, यति बेला त प्रकाशको माग छ के अरे बजारमा भनेको मैले। दाइ म यस्तो खुसी लाग्यो तपाईँले मलाई कल गर्नुभयो, खुसी लाग्यो, तर मेरो बसन्त फिल्मले गर्दाखेरि म भोलिदेखि जानुपर्ने छ दाइ, तपाईँले एक महिना कुरिदिनुहुन्छ भने म गरिदिन्छु, त्यतिसम्म भन्नुभएको थियो कि मलाई। एक महिना कुरिदिनुहुन्छ भने म गरिदिन्छु, म खेल्छु दाइ, नत्र म तपाईँलाई तुरुन्तै चाहिन्छ यसो भन्छ, म चाहिँ भोलिबाट म बागलुङ जाँदैछु दाइ, के गर्ने होला, त्यतिसम्म भन्नुभएको थियो क्या।
त्यो होइन, आदर संस्कार गर्नुहुन्छ होइन, उहाँ पनि त त्यही धरातलबाट आएको हो नि त, बुझ्या हो नि त सङ्घर्ष के हो होइन भन्ने कुरा।
एकदम हो भने। हजुर
एनिवे, अब कति छ भन्ने सेगमेन्ट छ अन्तिम अन्तिममा, यो चाहिँ कति छ भन्नेमा तपाईँले जति छ भन्नुपर्छ।
हजुर
के के सोध्छु मैले।
जति छ 150।
तपाईँको गीत कति छ? 150।
हजुर
ओके। तपाईँको मोबाइल कति छ?
दुईवटा
कुन कुन हो?
आइफोन।
दुइटै।
हजुर हजुर 16।
16 लिइसक्नुभयो अहिले। 16 आएपछि कुरा छ, अब पछि यो हेर्दाखेरि मोबाइलमा कतिको सोखिन हुनुहुन्छ?
हजुर
17 आउने बित्तिकै लिइहाल्ने भोलि?
त्यो त मैले चाहिँ यस्तो 3बाट नै हो मैले प्रत्येक।
ए प्रत्येक लिनुहुन्छ 3बाटै?
हजुर हजुर तर एउटा दुईवटा बिचमा छुट्यो होला, तर म
आउने बित्तिकै अर्डर गरिहाल्ने,
अनि त्यहाँ साथीहरू हुन्छ नयाँ आएको छ है भन्ने हुन्छ।
त्यसलाई चेन्ज गरिहाल्ने।
हजुर त्यो पुरानो दिएर नयाँ केही थपेर गर्छौँ।
त्यो एउटा सोख पनि हुन्छ क्या होइन मान्छेको नयाँ आइसकेपछि।
सो अब साथीभाइको त्यही माहौल भएपछि अनि हल्ला हल्ला जिस्केर नि ल ल ल भन्ने हुन्छ नि त। त्यही कारण
ओके। तपाईँको स्यालेरी कति छ? स्यालेरी दिने मान्छे हो तपाईँ हुन त होइन,
स्यालेरी अब के भन्ने, स्यालेरी त राखेको छैन।
आफ्नो राख्नु भएको छैन। अब गीत सङ्गीत पनि यति भन्ने थाहा हुँदैन, आफ्नै पनि अब आफै साउ भएपछि स्यालेरी थाहा भएन।
हजुर स्यालेरी त जे होस् अडिट गर्दा चाहिँ 1 लाख रुपियाँ राख्छ महिनाको।
ओके, तपाईँलाई देखाउनु पऱ्यो नि त होइन। अब तपाईँको इन्कम कति छ? गायक मौसम गुरुङको इन्कम कति छ त थाहा पाउनु पऱ्यो नि दर्शकले। अब तपाईँ व्यवसाय, राम्रो व्यवसाय छ ठमेलमा भनिसक्नु भएको छ होइन।
हजुर हजुर
अब फेरि त्यो व्यवसाय लिगल हो नि त, त्यस कारणले भन्न फरक पर्दैन होइन।
हजुर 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 पुरा ट्याक्स तिरेर बसेको मैले।
कति छ त इन्कम? कति छ त इन्कम हजुरको? मन्थली इन्कममा जाऊँ न, मन्थली इन्कममा जाउँ न,
अब हजुर नढाँटी भन्नुपर्दाखेरि अब युट्युब, रेस्टुरेन्ट, ट्रेकिङ, होटल गर्दाखेरि 4-5 लाख हुन्छ मेरो।
जम्मा भयो यो त।
धेरै घटाउनु भयो क्या?
होइन, त्यति हुन्छ, त्यति चाहिँ हुन्छ मेरो।
त्योभन्दा बढी होला।
कहिले हुन्छ कहिले त्यति नै हुँदैन।
ओके,
हजुर, खर्च नै छ।
जस 5 लाख कहीँ जाँदैन भन्ने कुरा हो।
त्यस्तै धेरै बेलामा त्यति हुन्छ, युट्युब सबै गर्दाखेरि जोड्दाखेरि।
तर ठमेलमा होटल बनाउने अथवा ट्रेकिङको बिजनेस गर्ने मान्छेहरू त लाखौँ कमाउँछन्, नर्मल पनि 15-20 लाख त कहीँ जाँदैन अरे। आफ्नै बिजनेस भएकाहरूको भन्ने सुन्छौँ, तपाईँले जम्मा 4-5 लाख भनिदिनु भयो।
होइन नि, त्यति साह्रो कमाउनेमा पर्दैन म, त्यति नै हुन्छ, त्यति त हुन्छ मेरो।
कतिजना स्टाफ छन् टोटल तपाईँको सबैतिर गर्दा?
20-25 जना होला।
20-25।
हजुर।
ओके, टोटल सम्पत्ति कति छ तपाईँको? तपाईँको नामको भनिदिनुहोस्।
सम्पत्ति त अब के भन्ने, अब एउटा वनस्थलीमा घर छ, एउटा नयाँ बजारमा छ। अब छोराछोरीलाई राम्रोसँग पढाइदिएछु, त्यही हो।
बस्नु चाहिँ कुन घर बस्नुहुन्छ?
वनस्थली घर बस्छ।
यता त होटल बिजनेस भयो।
हजुर हजुर
ओके, तपाईँको आफ्नै नामको त आफैले कमाएर बनाएको, भोलि हिजो बुवाले पैसा हालेको होइन,
हजुर, मेरो आफ्नै, म कसैको मैले बाबाको 1 रुपियाँ पनि ल्याएको छैन। बाबाको जस्तोको तस्तै गाउँमै छ, म बेच्दा पनि बेच्दिनँ म।
सबै जिरोबाट कमाएर।
हजुर, एकदमै जिरो लेभलबाट मैले हिजोको 500 रुपियाँको भनौँ न 1000 रुपियाँ तलब खाएर मैले यहाँसम्म छु म, सबै आफ्नै।
वनस्थलीमा त अलिक धेरै पहिला गराउनु भयो नि होइन, जापानबाट आएपछि?
2008मा बनाएको मैले।
भने त्यतिखेर कति आना त्यहाँनिर सस्तो सस्तै होला त्यतिखेर त?
त्यति बेला त लगभग मैले भनौँ न 5 लाख रुपियाँ आना किनेको म उता जापान हुँदाखेरि।
त्यो बेला अलिक महँगै होइन र?
श्रीमतीले 5 लाख रुपियाँ आना किनेको 2008मा हो। अहिले चाहिँ खै 60-65 कति भन्छ है। नयाँ बजारमा चाहिँ भर्खर यो 72 भुइँचालो पछि किने हो मैले। त्यहाँ चाहिँ 8-9 आना छ
72 पछि यता किन्नुभयो भनेपछि दुईवटा घरकै पर्छ तपाईँको। कति करोड पर्छ?
मेरै नामले। हजुर,
5-7 करोड, 5-7 करोड त भन्दा त ठमेलतिर त नयाँ बजारतिर त अझै बढी पर्ला।
नयाँ बजारको 10-12 आउँछ होला, अहिले बेचेन।
10-12 करोड यता आउँछ, उता चाहिँ त्यस्तै त्यस्तै।
हजुर, 4-5 करोड आउँछ होला।
ओके, यो आफ्नो सम्पत्ति आफ्नो नामको भने होइन।
हजुर हजुर,
एनिवे, तपाईँको साथी कति छ?
साथी थुप्रै छ।
एकदम मिल्ने साथी?
म यस्तो बेसरी मिल्ने भने साथीसँगै म रात दिन घोटेर त हिँड्दिनँ म। यस्तो छु म, बेलुका 7 बजे 8 बजे म जसरी घर पुगेकै हुन्छ म एभ्री डे। केही काम पऱ्यो भने अब भनौँ न कसैलाई अब केही एकदमै काम पऱ्यो भने अब कसै टुरिस्टहरूलाई डिनर अथवा साथीभाइहरू कहिले काहीँ हो महिनामा एक दुई फेरि, नत्र म 7 बजे 8 बजे घर पुगेकै हुन्छु बेलुका।
ओके, पुगेकै हुनुहुन्छ?
म लोकदोहोरी गायक भनेर चिन्नुहुन्छ मलाई सबैले। म दोहोरी नगाएको 10-12 वर्ष बढी भइसक्यो।
10-12 वर्ष।
म फ्यामिलीलाई एकदम टाइम दिन्छु कि म फ्यामिलीलाई टाइम दिन्छु, किनभने हिजोको दिनमा आफूले पनि त त्यस्तो भयो भने त्यसपछि बच्चाहरूलाई मैले एकदमै टाइम दिनुपर्छ। छुट्टी सानो छुट्टी भए म घुमाउनु लैहाल्ने, कहाँ लैजाऊ नयाँ ठाउँ लैदिहाल्ने, नयाँ ठाउँहरू अनुभव गराउने जस्तो गर्छु कि म पनि। अब हिजो विदेशमा बच्चा फ्यामिली यता भए म आफू उता कति तडपेर बसेँ, कति दुःख गरेँ होइन, त्यो कुराहरू सबै मन मस्तिष्कमा छ। त्यो गर्दा सानोतिनो छुट्टी हुने साथ म साथीभाइहरूभन्दा पनि फ्यामिलीलाई टाइम दिन्छु म चाहिँ।
ओके, साँच्चै परिवारमा को को हुनुहुन्छ?
हामी दुईजना मिसेस, म, दुईवटा छोरा, त्यसपछि दुईवटा भाइ एउटा बहिनी।
भाइ बहिनी नै हुनुहुन्छ सँगै, हजुरसँगै?
हजुर, बहिनी बिहा भएर गयो, भाइ सानो भाइ र बुहारी विदेश जापानतिर छ, अनि माइला भाइ मसँगै छ, माइली बुहारी जापानतिर छ।
तपाईँको दुश्मन कति छन्?
खै मलाई पक भनेर आउँदा ठहराउनु चाहिँ अहिलेसम्म थाहा छैन मलाई, अहिले त्यति छैन होला नि, मुखले ठिक्क बनाउने
अलिअलि लाग्छ तपाईँलाई अलिअलि दुश्मन मेरा पनि छन् भन्ने?
भइहाल्छ नि, किन नहुने। प्रगति गरेको देख्न नसक्ने, आफूले नै गर्न नसक्ने, अर्काको प्रगतिपट्टि देख्न नसक्ने, प्रगति नदेख्न नसक्ने धेरै छन्।
देख्न नसक्ने त्यो दुश्मनहरूलाई के भन्नु छ?
उहाँलाई म त सिधै एकदम खुसीको हाँसेर बोलिदिन्छु म जहिले पनि, नमस्ते सधैँ,
ओके, लागिराख्नुहोस् दुश्मनी भएर होइन।
ए लागिराख्नुहोस्, खुट्टा तान्दै गर भनेको थियो क्या।
ओके, अब अनम्यारिडलाई सोध्ने एउटा थियो, प्रेमिका कति छन् भन्ने। तपाईँलाई सोधौँ कि नसोधौँ त?
भए पो सोध्नुहुन्थ्यो।
प्रेमिका थिए कि थिएनन् त्यो सोध्न मिल्यो नि त, कति थिए?
यस्तो थियो, म 18-19 वर्षको उमेरमा बिहा गरेको हो। त्यति बेला अब लभ गर्ने जमाना थिएन, थियो है लभ गर्ने जमाना थिएन भन्ने थिएन कि चिठी खेल्ने जमाना थियो क्या।
बिहे चाहिँ लभ गरेर गर्नुभएको कि मागेर?
लगभग आधा आधा हो।
हजुर हजुर, त्यो बेला पनि लभ त गर्नुभयो होइन?
हजुर हजुर।
त्यतिखेर एक दुईवटा लभ गरेर प्रेमिका बनाएर अनि अहिलेको भाउजू चाहिँ दोस्रो तेस्रोमा त पर्नु भएन, त्यो बेलाले थिएन।
त्यस्तो थिएन नि हाम्रो जमानामा, त्यस्तो जमाना त्यति थिएन क्या। चिठी खेल्ने जमाना थियो, कति कहाँ कहाँको भेट्नु पनि पाउँथेन।
त्यो एकजना भेटेपछि भइहाल्यो।
अब ऊ बेलामा कस्तो हुन्थ्यो भने कहिले काहीँ अब चिठी खेल्ने हुन्थ्यो है। चिठी खेल्नेमा अब चिठीमै लभ पर्थ्यो, चिठीमै ट्रेजेडी हुन्थ्यो त्यति बेला होइन, कति कुराहरू हुन्थ्यो। कहिले काहीँ जात्रामा यसो झिलिक्क साथीभाइसँग भेट्ने, बोल्न नि कचाकुचुक हुने, यसो उता लुक्ने खालको जमाना थियो नि त त्यति बेला त। केटा मान्छे त अझै धन्न, हामी त अझै जल्दी बोल्ने, अब केटी मान्छे त लुक्ने, पछाडि छोप्ने, साथीको पछाडिपट्टि लुक्ने को जमाना थियो नि त त्यति बेला त। त्यति बेला नै रमाइलो थियो यार।
ओके, यो त कति छ भने अब तपाईँलाई राखेको आज गीत गाउनै लगाएको छैन मैले त।
हजुर।
एक दुईवटा गीत त सुनायो हुन्थ्यो भन्ने भयो होला दर्शकलाई होइन? एक दुईवटा गीत त सुनाइदिनुहोस् न त। त्यहाँ मध्येमा अब दर्शकले एकदमै खोजेको अब स्टेजमा वान्स मोर भन्ने खालका गीतहरू हुन त तपाईँको धेरै राम्रा गीतहरू छन्, कुन गीत सुन्न लगाउँ भन्ने भयो मलाई चाहिँ
स्टेजमा खोज्नु त मेरो माइली नै हो, सबैभन्दा माइली हो।
मैले है, जुन कि युट्युबमा करोड पनि पटक हेरिएको, त्यही सुनौ।
हजुर हजुर हजुर। हुन्छ, म त अब गीत गाउने मान्छे, जुन गाउनु भन्नुहुन्छ त्यही
हुन्छ ल, त्यो थोरै सुनौ, अर्को एउटा सुनौ होला त्यसपछि।
एउटा गाउँछ है त। जुन गीत चाहिँ मेरै सिर्जना छ अनि हाम्रो रथ पुनलाई सम्झन चाहेँ, एउटा टुक्का गाउँछु। माइली तिमी नै हो दिलको ढोकढोकी, आउन यता सँगै बसौँ नहेर लुके, हा माइली तिमी नै हो दिलको ढोकढोकी, हा हो माइली तिमी नै हो दिलको ढोकढोकी, आउन यता सँगै बसौँ नहेर लुके, हा हो माइली तिमी नै हो दिलको ढोकढोकी, हे मैले नौ डाँडा काटौँला सँगसँगै जोपन साटौँला, हे मैले नौ डाँडा काटौँला सँगसँगै जोबन साटौँ, हा सँगसँगै जोबन साटौँला। हजुर।
ओके, कति मिठो आवाज छ भन्ने कुरा त यहाँबाट थाहा पाइन्छ नि त होइन? यहाँ पनि अझै
यो तपाईँको कल्चरल सङमा सबैभन्दा चर्चा कमाउनु सफलले यही गीत हो।
गीत हो, यति मिठो गीत अब कुनै तडक भडक नगरिकन करोडले हेर्नु भनेको सानो कुरा होइन नि त होइन?
एकदम।
अझै एउटा गीत सुनाइदिनुहोस् अब, कुन सुनाउनुहुन्छ?
हजुर। अब अघि पनि मैले भने यो हाम्रो रोदीको सम्बन्धी गीत गाउँछु है त म एउटा, जुन गीत चाहिँ हाम्रो एउटा मुभीमा पनि समावेश भएको गीत हो यो। गुरुङ चलचित्र जीवनीमा समावेश भएको गीत हो यो, मेरै सङ्कलन शब्द चाहिँ टेक गुरुङजीले लेख्नु भएको छ, मैले र निर्जला गुरुङजीले मलाई साथ दिनुभएको छ है। एउटा यस्तो राम्रो शब्द छ क्या, त्यो शब्द यति भाइरल छ टिकटकमा कि सानो एउटा टुक्रा गाउँछु त। सानोसँग गरेको बात मिठो दिनको झल्को मेटाउने रात मिठो, सानोसँग गरेको बात मिठो दिनको झल्को मेटाउने रात मिठो। यस्तो सानोसँग गरेको बात मिठो।
ओके, निकै मिठो आवाज। अब बाँकी राम्रो सुन्नको लागि, धेरै सुन्नको लागि मौसम गुरुङ युट्युब च्यानलमा जानुहोस् होइन, युट्युबमा गएर सर्च गर्नुहोस् होइन, त्यहाँ जति पनि भेटिन्छ उहाँको च्यानललाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यहाँबाट अझै बढी भेटिहाल्छ, किनकि लाखौँ फलोवर्स बटुलिसक्नु भएको छ, अब करोडौँ भ्युज दर्शक त छँदैछन् तपाईँको होइन।
हजुर हजुर हजुर, साथ दिनुहोस् होइन।
मौसमजी, अब एक दुईवटा अरूले पनि भनेको एक दुईवटा फाइदा गुरुङ राई अथवा भनौँ मङ्गोलियन हुनुमा चाहिँ एकदमै फाइदा छ कलाकारहरूलाई भन्ने सुन्छौँ अरूले भनेका होइन, तपाईँलाई त्यो लाग्छ?
हजुर।
त किनकि तपाईँहरूको कम्युनिटी राम्रो छ, एकदमै साथ दिनुहुन्छ एकअर्कालाई, बाहिर समाज पनि राम्रो छ भन्छ नि, त्यो चाहिँ हो।
त्यो त एकदमै हो, एकदमै हो, एकदमै हो। तपाईँले आफैले पनि देख्नुभयो होला, हेर्नुहोस् है, तपाईँको हङकङ जाने कलाकार, युके जाने कलाकार र अरू देश जाने कलाकारमा कति फरक देख्नु भएको छ नि तपाईँले, होइन? हङकङ जाने कलाकारले, युके जाने कलाकारले यहीँ आएर भन्नुभएको छ नि त मिडियामा, मैले यति कमाएर आएँ, उति कमाएँ। अरू देश गएको कलाकारहरू त्यति सुन्नु पाएको हुँदैन नि त। र हाम्रो गुरुङ मगर राई लिम्बूहरूमा चाहिँ के हुन्छ भने एउटा कम्युनिटी छ कि यस्तो राम्रो मेजोरिटी मिल्छ कि तपाईँको सबैको हाम्रो अब गुरुङको पनि तपाईँको एउटा सम्पूर्ण एउटा संस्था आफ्नो संस्था हुन्छ, सबैले एकअर्कामा साथ दिन्छन् क्या। सपोज मैले प्रोग्राम गरेँ भने तपाईँले मलाई साथ दिनुहुन्छ होइन, तपाईँ एउटा अर्को छुट्टै संस्था खोलेर बस्नु भएको छ भने एउटै भनौँ न गुरुङ नै भए पनि सपोज हामी अब गुरुङहरू पनि हामी लामा लामिछाने घलेको तने समथिङ सबै कुराहरू हुन्छ नि त, सबै आफ्नो तिनीहरू आफ्नो आफ्नो खलक हुन्छ, आफ्नो आफ्नो जिल्ला हुन्छ। सपोज म गोर्खा जिल्ला भयो, मलाई तनहुँ जिल्लाको प्रोग्राममा पनि बोलाउनु भयो, म यदि म गोर्खा जिल्लाले मलाई प्रोग्राम राख्नु भए पनि हङकङ अथवा युकेतिर, र गोर्खा तनहुँ जिल्लाको गुरुङहरूले मलाई बोलाइदिनुहुन्छ क्या, र त्यहाँ पनि आइदिनुहुन्छ। त्यस्तो उहाँहरू कस्तो भन्दा साप, कस्तो भन्दा सार तार,
मिल्नुहुन्छ। ओके, हो हो। तपाईँलाई चाहिँ गुरुङ हुनुमा कति गर्व लाग्छ?
म एकदमै गर्व लाग्छ मलाई।
गर्व लाग्छ,
एउटा कुरा मलाई जातको कुरा चाहिँ मलाई त्यति मन पर्दैन, किनभने होइन मलाई चाहिँ जब लेडिज जेन्ट्स महिला र पुरुष मात्रै भएको हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ म गुरुङ हाम्रो संस्कारहरू हाम्रो रीतिरिवाजहरूलाई चाहिँ एकदम मनपर्छ। म हामी एकदमै भनौँ न चलन चल्ती चाहिँ एकदमै मनपर्छ हाम्रो चाहिँ।
मनपर्छ। त्यो जात भात भनेर छुट्याउने कुरा मन पर्दैन भन्ने कुरा होइन त।
हजुर गर्व।
अब जस्तो तपाईँको अपडेट हेर्दाखेरि त तपाईँ त्यति धेरै स्टेजमा जानुहुन्न क्या, तपाईँलाई बोलाइँदैन कि तपाईँ आफै नजाने हो कि खासमा भएको चाहिँ के हो?
यस्तो एउटा कुरा त मैले अघि पनि भने, म अलिकति बिजी छु यता, नगएकै हो होइन, कति ठाउँमा म नगएको हो। पछिल्लो समय मलाई चाहिँ के भयो भने अहिले यो जति पनि एउटै कलाकार धेरै ठाउँमा घुमिरहेको हुन्छ नि, यो समथिङ के हो मेला महोत्सव, त्यसको नायकै चाहिँ एउटै हुन्छ क्या, जति पनि सबै जति पनि चितवन महोत्सव, गोर्खा महोत्सव, पोखरा महोत्सव, तपाईँको दमौली महोत्सव जति पनि त्यसको नायक चाहिँ मेन टाउकै एकजना हुन्छ।
हो, उसले रिपिट गरेर बोलाउँछ
मलाई दुईजनाले के भन्नुभएको छ भने चाहिँ ल तपाईँ एकचोटि चाहिँ मैले दुई ठाउँमा चाहिँ मलाई के भयो भने चाहिँ तपाईँको भोलि ल तपाईँको नाम छ है, फोटो सोध्दै नसोधी फोटो राखिदिने।
कलाकार बोलाउनेमा।
अर्को कुरा ल तपाईँको पर्सि तपाईँको पालो छ है, गयो लुरु लुरु गयो, जति दियो थापे हिँड्यो। एउटा तपाईँ बुझ्नुहोस् कि एउटा गीत गर्न कति गाह्रो छ, सिर्जना गर्न कति गाह्रो छ, तपाईँको भोलि गएर बजारमा चलाउन कतिसम्म गाह्रो छ। एउटा आयोजकको भनौँ न एउटा के भन्ने दलले सिधै ल तपाईँको कार्य तपाईँको पालो भोलि छ है, आउनुहोस्, चिठी हामीले गयो। कलाकार भयो एकदम सम्मानका साथ तपाईँको के टाइम के छ होइन, तपाईँको पारिश्रमिक के छ, कस्तो छ, त्यसरी सबै कुराहरू सर सम्मानका साथ भए पो जान मजा लाग्छ। र अहिले पछिल्लो समयको सबै प्रायः के हुँदै गयो भने चाहिँ मलाई बोलाइदिनुहोस् न प्लिज।
तपाईँ चाहिँ त्यो खालकोमा पर्नु भएन होइन?
म चाहिँ त्यसको एकदम विरोध नै हो। मैले 2-3 ठाउँमा नगएको हो, तपाईँको पालो छ अरे, ल मेरो पालो छ त मलाई कहिले सोध्नुभयो होइन, मलाई कहिले सोध्नुभयो? ल हो म नचलेको होला अरे, तर मलाई त सबैले अरूले त अरू जति म नचलेको होला, तर पनि सबैलाई सम्मान त गर्नु पऱ्यो नि,
होइन, बोलाउने भनिसकेपछि रेस्पेक्ट गरेर त बोलाउनु पऱ्यो नि त होइन?
एउटा रेस्पेक्ट हुन्छ। एउटा कलाकार बन्नलाई कति गाह्रो छ, कति स्ट्रगल गरेर हुन्छ।
एउटा टाइमिङ, एउटा सानो भयो भने पारिश्रमिक होइन, क्लियर त हुनु पऱ्यो कुरा भन्ने तपाईँको हो।
ए हो नि, मेरो चाहिँ त्यो हो कि। तपाईँ अनि पछिल्लो समय अर्को पनि तपाईँ एउटा कुरा म भन्छु है, दुईजनाले मलाई दुई तिनजनाले मलाई के भन्नु, ल तपाईँको ल यति धेरै रेट राख्नुहुन्छ तपाईँ ल मानौँ 1 लाख तपाईँको नाममा, तर 30% हामीलाई दिनुपर्छ।
जस्तो भन्छन् कमिसन,
म यहाँ मरि मेटेर दुःख गर्ने, म किन दिने, बुढा आउँदिनँ।
त्यो बोलाउनेहरूले कमिसन खाइदिने बिचमा,
मलाई यस्तो हुन्छ, मलाई मेला महोत्सवले बोलाउँदैन, मलाई क्लबहरूले मजाले बोलाउनुहुन्छ, किन क्लब गाउँलेको हातमा हुन्छ। तपाईँको गोर्खा प्रोग्राम राख्नुहोस्, गोर्खाको हातमा हुँदैन, तपाईँ तराईतिरको मान्छेको हातमा हुन्छ, काठमाडौँतिरको मान्छेको हातमा हुन्छ।
त्यो भएर बोलाउँदैन। ओके, तपाईँ केही दिन अगाडि मात्रै तपाईँ विदेश प्रोग्राम गएर आउनुभयो।
त्यो कुरा हो। हजुर
मैले देखेको थिएँ कि तपाईँको यो पहिलो विदेश प्रोग्राम भन्ने सुने, यतिका वर्ष भयो नि तपाईँ 200 हाराहारी गीत गाउनुभयो, 150 भन्दा माथि होइन, थुप्रै गीत छन्, करोडौँ क्लबमा पुगेका छन्, तर तपाईँको विदेशको साङ्गीतिक यात्रा नै तपाईँको पहिलो?
हजुर हजुर, होइन मलाई अफर नआएको होइन, मलाई धेरै अफर आएको हो। र भन्नुपर्दा चाहिँ म 5 वर्ष, विगत 5 वर्षदेखि चाहिँ म एकदम घरमा बिजी थिएँ। मेरो आमा बिरामी हुनुहुन्थ्यो। आमा एकदम नाजुक अवस्थाको आमा स्थितिमा हुनुहुन्थ्यो त्यति बेला। आमालाई कति बेला हस्पिटल दौडाउनु पर्ने भनेर म अलर्ट हिसाबले बसिराख्नु पर्थ्यो। रात दिन 24 घन्टा म एकदमै रेडी भई बसेर बस्नु पर्थ्यो। अनि त्यसपछि 4-5 वर्ष आमा बिरामी हुनुभयो। त्यसपछि कहीँ जानु पाएन मैले। गीत सङ्गीत त मैले एकदमै समय निकालेर गीतहरू गाउँथेँ क्या मैले। त्यति बेलामा कतिपय गीतहरूमा, कतिपय भिडियोमा म आफू पनि बस्न पाएन त्यस्तै कारणले गर्दाखेरि। अनि आमा बितेर जानुभयो, लगभग 1 वर्ष भयो। 1 वर्ष बितेर जानुभयो। अनि त्यसपछि 1 वर्षसम्म म कहीँ नजाने भनेर बसेँ बाहिर मैले। जब 1 वर्ष पुगेपछि म हङकङ गएको। नत्र मलाई युकेबाट मलाई धेरै वर्ष भयो आउनुपर्छ भन्ने। हङकङबाट पहिलेदेखि अफर आएको नआएको होइन। म आफ्नै व्यस्तता, आफ्नै कारणहरूले गर्दाखेरि चाहिँ म जान नपाएको। यदि म गीत सङ्गीतमा नै थियो भने म पनि एकदम बिजी हुन्थेँ। किन मेरो पनि आफन्त छ, मलाई पनि माया गर्ने मान्छे धेरै हुनुहुन्छ, मेरो पनि धेरै आफन्तहरू बाहिर पनि हुनुहुन्छ, देश विदेशमा प्रत्येक जिल्लामा हुनुहुन्छ, मलाई पनि माया गर्ने मान्छे। मलाई धेरैले भन्नुहुन्छ, मलाई गाउँतिर हामीले फल्नालाई बोलाउनु भन्नुहुन्छ, तपाईँ किन त्यो कार्यक्रममा आउनुहुन्न भन्नुहुन्छ क्या। जुन ठाउँमा कार्यक्रम भइरहेछ त्यहीँको मान्छेले भन्नुहुन्छ मलाई।
पब्लिकले भन्यो आयोजकलाई, अरू बोलाउँछन्।
तर आयोजक पछि उहाँले आमा समूहले अब वडाले अध्यक्षले के अरे क्लबले कुरा गर्दाखेरि चाहिँ होइन तपाईँहरूको हातमा हुँदैन, यो सबै आयोजकको हातमा हुन्छ भन्नुहुन्छ अरे क्या। हामीले केही पनि बोल्न नपाउने, हामीले भन्यो नाम राख्नु भन्यो भन्नुहुन्छ। र उहाँहरूको चाहिँ कुरा त्यो हो कि चाहिँ 30% दिनु पऱ्यो कि चाहिँ कि चाहिँ लुरु लुरु बिरालो चाहिँ गयो, जति हातमा दियो गीत गीत गायो थप्यो, हस् हजुर धन्यवाद भनेर जिउ जिउ ढोक्यो फर्क्यो।
ओके, त्यो भएको कारणले नि तपाईँलाई त इरिटेट हुन्छ होइन? लिएर हिँड्यो।
त्यस्तै हो भने त भोलि कलाकार क्षेत्र सकिन्छ। अहिले जति पनि मैले बुझेको विदेश जाने कलाकारहरू छन् सब जिउ जिउ गरेर जाने, सम्मानका साथ ओहो फल्ना कलाकारलाई बोलाउँ न भनेर सम्मानका साथ जान पाए पो, कलाकार भने छाती फुल्याएर जान पाए पो मजा आउँछ र। आफै आउँछु आफै बोलाइदिनु न मलाई प्लिज भनेर त के कलाकार भएर हो किन भन्नुहोस् त।
भन्ने त्यो भएर तपाईँलाई जानु मन लाग्दैन होइन? त्यसरी किन जानु, बरु यत्तिकै भिजिट भिसामा घुम्न गयो भइगयो नि, त्यो विदेश जानु परेपछि होइन?
त्यही भएर होइन, त्यो मलाई जान मन लाग्छ तर त्यसरी गिरेर चाहिँ मलाई छुट्टै मजा लाग्दैन।
नजानु।
किनभने कलाकार भनेको कलाकार कलाकार बन्न कति गाह्रो छ। हो सुन्ने मान्छेले जब एउटा गीत गाउने ठुलो कुरा गर्छ भन्नु होला, तर एउटा गीत गाउनलाई कति गाह्रो छ। एउटा अडियो मात्रै बनाउनु तपाईँले 1 महिना स्टुडियो धाउनुपर्छ। कहिले के हुँदैन, कहिले के हुँदैन, कहिले कुन लेडिजको मिल्दैन, कहिले कोरसको मिल्दैन, कहिले बाजाको मिल्दैन, कहिले मिक्सिङमा बिहान बेलुकासम्म बस्नुपर्ने हुन्छ, कहिले सारङ्गी बाँसुरी, कति टाइम लाग्छ। मेलोडी एरेन्ज भन्यो सबै कुराहरू त 1 महिना जति एउटा अडियो बनाउँदा त्यति टाइम लाग्छ क्या। भिडियो बनाउनु पऱ्यो, भिडियो बनाउन कति मान्छे जुटाउनु पऱ्यो, कहिले कुन मिल्दैन, कोही मोडलको टाइम मिल्दैन, कोही क्यामेराम्यानको मिल्दैन, कोही कहाँको भनौँ लोकेसन मिल्दैन। त्यसपछि सुटिङ त गरे जाइन् त, फेरि एडिटिङमा कति टाइम लाग्छ। त्यसपछि झन् टेन्सनको
त्यो मेहनत देख्दाखेरि होइन।
कुरा के छ भने गीत चल्ला नचल्ला, प्रमोसन गर्नलाई लो न यस्तो लो न मेरो गीत सेयर गर्नु पऱ्यो, कति गाह्रो छ। आयोजकले एकदम पैताला माथि राख्दैन कलाकारलाई, त्यो कलाकारले नै गर्दाखेरि नै हो। भोलि कलाकारले एकदम आफ्नो ठाउँमा बस्दैन भने उनीहरू त झुक्नु त बाध्यता छ यहाँ, के गर्नु।
ओके मौसमजी, अब तपाईँलाई जीवनमा खड्केको चिज केही छ, मैले यो गर्न सकिनँ हुन्छ नि, एक किसिमको जस्तै परिवारका सदस्यलाई यो गर्न सकिनँ अथवा यस्तो भयो, यो गर्नुपर्ने थियो, कुनै एउटा हुन्छ जीवनमा सधैँ खड्किएको चिज हुन्छ नि आफूले।
मलाई त मेरो जिन्दगीमा म मेरो अन्तिम सास हुँदासम्म मलाई खड्किरहने चाहिँ एउटा के भने मैले आमालाई राम्रोसँग मैले एकदम उमेरमै आफ्नो उमेरमै बितेर जानुभयो कि आमालाई, मैले आमालाई पछिसम्म राख्नु पाएँ। हिजो दिनमा जति दुःख गरेर हुर्काउनु भएको थियो आमाले, र त्यसरी उहाँको दुःख सबै कुरा भोग्दै मैले देखेर म लाइफ आफै पनि त्यसमा इन्भल्भ भएर आएको हो नि त। आमाको लागि कति दुःख गर्नुभएको छ, हाम्रो लागि कतिसम्म कष्ट गर्नुभयो, आफू नखाइ नखाइ पनि हामीलाई खुवाएर हुर्काउनु भयो नि त हिजो दिनमा। र पछिल्लो अहिले म कमाउने भएको छु, हामी दाजुभाइहरू सबै स्ट्रङ बन्नु जस्तो आफ्नो खुट्टामा उठ्नु भएपछि आमालाई यति सुख दिन्छु, यति गर्छु भनेर जब सुरुवात हुन लागेको थियो, जब आमा चाहिँ के भयो भने रोगले थलेर भित्र जानुभयो। त्यो कुरा पनि मेरो जिन्दगीभरि सधैँ खड्किरहन्छ।
गएको वर्ष मात्रै?
हजुर, 1 वर्ष भयो आमा भित्र जानुभएको।
कति वर्षको हुनुहुन्थ्यो आमा?
65, 65 वर्ष हुँदैछ।
रोग चाहिँ के त्यस्तो पहिले?
क्यान्सर।
क्यान्सरै रोग?
क्यान्सर 4-5 वर्ष क्यान्सरलै लडेर बस्नुभएको मेरो आमा। एकदमै हुन त मैले आमालाई कुनै मलाई यो रोग लाग्यो भन्ने मैले पत्ता नै लगाएको थाहा नै दिएन मैले। हस्पिटलमा पनि पहिले सल्लाह गरेर, प्राइभेट हस्पिटलमा पहिले सल्लाह गरेर थाहा नदिने है, उल्टै नर्सलाई नै मैले एकदम नजिक बनाएर नर्ससँग नै कुरा गरेर गेटबाट नै यस्तो होइन नानी, कसैसँग नभेटाउने, यसो यसो सबै कुराहरू मैले यति धेरै 3-4 वर्ष मैले आमालाई आफै दौडेँ नि गरेर जब आमा आफू बितेर जाने बेलासम्म पनि मलाई यो रोगले यस्तो भयो भने थाहा भएन।
ए भनेको तपाईँले चाहिँ सुरुमा कसरी थाहा पाउनुभयो कि के भएर लानुभएको थियो हस्पिटल?
यस्तो थियो, आम काठमाडौँ हुनुहुन्थ्यो, फेरि बुढाबुढी त्यही त हो नि, गाउँ मन पराउने, गाउँ नजिकै हाम्रो धेरै टाढा छ, 2-3 घन्टामा पुग्छ यहाँबाट। गाउँमा सबै आफ्नो आफन्त गाउँ दाजुभाइ सबै आफ्नो खेलेको ठाउँ गाउँ। अब काठमाडौँ कच्चा 4-5 तला माथि साथीभाइ नै हुँदैन, बुढाबुढीले त्यही त हो नि। अनि गाउँ चाडबाडमा गाउँ जान मन पराउने, अनि अब गाउँमा नै सबै आमाको लागि सबै थोरै राम्रै गरिदिएको थिएँ मैले। अनि गाउँ जानुभयो। त्यसपछि गाउँबाट कल आयो, ल आमालाई यसो भएर एम्बुलेन्स हालेर ल्याउँदैछु। पहिला फेरि मेरो आमा एकदम सानोदेखि चुरोट खानुहुँदो रहेछ क्या, चुरोट खाने, चुरोटले गर्दाखेरि चाहिँ अनि बिचमा पनि एकचोटि त्यस्तो अलिअलि फोक्सोमा चाहिँ समस्या देखाएको थियो होइन। अनि त्यो चाहिँ मैले राम्रोसँग उपचार गरिदिएँ। अनि त्यसपछि डक्टरले चुरोट नखानु आमा भन्नुभयो, अनि त्यसपछि हुन्छ भनेर राम्रै भएको थियो। बिचमा फेरि चुरोट खान थाल्नुभयो। त्यसपछि 81 ग्रान्डीमा ल्याएर उपचार गर्दाखेरि चाहिँ तपाईँको क्यान्सर शङ्का गर्नुभयो। अनि त्यसो गर्दाखेरि अब सिटी स्क्यान एमआरआई गर्दाखेरि चाहिँ क्यान्सरै देखियो। म त आत्तिएँ नि तपाईँको, मैले फेरि आमालाई एकदमै माया गर्ने, म एकदम आमाको हरेक कुराहरू फेरि आमा भनेर मैले एकदम त्यो गर्थेन, म आफ्नो साथीभाइ जस्तो गर्ने, एकदम जिस्किने गर्ने खेल्ने टाइपको थियो मैले आमा, त्यस्तो खालको थियो। अनि त्यसपछि मलाई त्यति बेला त म त जब गाडी मैले हस्पिटल लिएर जाँदा म त यतिसम्म भएको थिएँ कि म कस्तो क्या कस्तो सपनै विपना जस्तो भयो, म यो आमा र छोरा नै गाडी नै भिरबाट गुल्टाएर मरिदिउँ क्या जस्तो त्यस्तोसम्म अवस्था आएको थियो क्या म। यसै आमा हुँदैन उसै आमा हुँदैन होइन।
त्यो थाहा पाउँदाखेरि क्यान्सर भन्ने बित्तिकै त अब आमा बितिहाल्नुहुन्छ भन्ने नि भयो।
त्यही माथि अनि 4 स्टेज भन्नुभयो डक्टरले होइन, 4 स्टेज भन्नुभयो ग्रान्डीमा।
फर्स्ट
त्यसपछि अनि मसँग एकदम राम्रो जापानिज डक्टर हुनुहुन्छ क्या, जापानको होकाइदो युनिभर्सिटीको प्रोफेसर, मेरो साथी हुनुहुन्छ। उहाँले चाहिँ नेपालमा आएर नेपालको ठुल्ठुला डक्टरहरूलाई अपरेसन सिकाउनुहुन्छ क्या, गराउनु। उहाँ मैले यस्तो यस्तो भयो भने फोन गरेँ मैले, जापान फोन गरेपछि सिधै उहाँले चाहिँ टिचिङ हस्पिटल प्रोफेसरलाई फोन गरिदिनु भयो। अनि टिचिङ हस्पिटलको मान्छेले मलाई कल गरेर घरमा गाडी पठाइदिनु भयो होइन। अनि गाडी पठाइदिनु भयो। अनि टिचिङ हस्पिटल लग्यो। टिचिङ हस्पिटलमा क्यान्सर सम्बन्धी त्यति थिएन त्यति बेला। उहाँले चाहिँ नेपाल क्यान्सर हस्पिटल रिफर गर्नुभयो होइन। रिफर गऱ्यो। अनि त्यसपछि त्यहाँ सबै त गऱ्यो। आफूलाई त पैसा भन्दा पनि बरु सबै बेचिदिन्छु होइन, म नाङ्गै हुन्छु तर आमालाई बचाउँछु भन्ने पट्टि लागेको म चाहिँ। डक्टरले के भन्नुभयो भने भाग्यको कुरा हो मौसमजी, कोही कोही बाँचे पनि छ, तपाईँले उपचार गर्नु भएन भने 6 महिना हो, उपचार गर्नुभयो भने 2-4 वर्ष तपाईँले टिकाउन सक्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ डक्टर, यसको लागि म जे गर्नुपर्छ के गर्नुपर्छ म गर्छु, एउटा घर छ घर पनि बेचिदिन तयार छु, तर आमालाई बचाउनु पऱ्यो। के जाने बिचमा चाहिँ त्यो 4-5 वर्षमा बिचमा क्यान्सरको औषधि पनि त आउला नि त, आइदियो भने त भन्ने सोचेँ मैले। गरेर मैले लगभग त्यहाँ गरेँ। अनि आयुर्वेदिक गरेर मैले 1-1.5 करोड सकाएँ मैले।
1-1.5 करोड सकाइयो।
1-1.5 करोड सकाएँ मैले। त्यति बेला मलाई एकदमै लक के लाग्यो भने अन्त आमालाई पनि सपोर्ट गरेर भगवान्ले होइन, मेरो ट्राभल पनि एकदमै राम्रो चल्यो, होटल पनि एकदम राम्रो चल्यो क्या, ट्रेकिङ गीतहरू पनि एकदम राम्रो चल्यो, गीतहरूबाट पनि राम्रै भयो। आमालाई खर्च के तपाईँको उपचार गर्न कसैलाई पनि माग्नु परेन मैले, कसैलाई पनि माग्नु परेन मैले, यताबाट आउने उताबाट आउने यसो गरेर गर्दा तपाईँको क्यान्सर जस्तो रोग त शत्रु पनि नलागोस् भन्न चाहन्छु होइन, त्यो परेन थाहा हुन्छ। यसलाई सोध्यो, अब अर्को साथीभाइलाई कसैलाई सोध्यो सल्लाह सुझाव, ए क्यान्सर उपचार नगरेर, उपचार नगरे पनि हुन्छ, आफू डुब्छ।
त्यस्तो कुराहरू आउँछ क्या। जब पढ्नेपछि यो मान्छेले मलाई किन यस्तो भन्यो होला, किन यस्तो भन्यो होला, के थाहा बाँच्न सक्छ यत्रो यत्रो संसारमा कोही कोही मान्छे क्यान्सर जितेर बसेको पनि छ भन्ने सुनिरहेको हुन्छु। भने मैले सबै कुराहरू बरु म आफू नाङ्गिन तयार छु, म सबै कुरा बेच्न तयार छु, आमा बाँच्ने जीवनसम्म बचाउँछु भनेर मैले 6 महिना भनेको आमालाई 4-5 वर्ष मैले बचाएँ। र त 4-5 वर्ष पनि एकदमै आमा हेल्दीली हिँड्नुभयो क्या, भित्रभित्र सबै औषधिले गराएको। उहाँलाई चाहिँ थाहा थिएन कि मलाई यो रोग लाग्यो, मलाई के लाग्यो होला नानी, मलाई के रोग लाग्यो होला, ठिकै नभने जहिले हस्पिटलमा त जानुपर्ने भन्ने हुन्थ्यो। तर यस्तो मन भकानिन्थ्यो कि तर कन्ट्रोल गर्थेँ मैले,
कसैबाट थाहा चाहिँ दिएन।
कहिले पनि थाहा म घरमा पनि। अनि त्यसपछि मैले प्रायः मान्छेहरू हुन्छ नि त, अब गाउँघरतिर मान्छेहरू त प्याट्ट भनिदिने खालको हुन्छन्। त्यसपछि मैले कसैलाई पनि बोलाएन। कति मान्छे भेट्न खोज्ने, मेरो आमाको धेरै आफन्तहरू हुनुहुन्छ क्या, भेट्न खोज्ने मान्छेहरूलाई मैले भेट्न दिएन। किन एउटा पक्का भनिदियो भने त त्यो रोगसम्म थाहा भयो भने त मान्छेलाई पीडा हुन्छ नि त, मलाई त थाहा छ। अनि त्यसपछि मैले सबैलाई भनेर आमालाई थाहा न मान्छे, मैले एउटा कुरा चाहिँ आमालाई थाहा भएको भए आमालाई धेरै पीडा हुन्थ्यो, रुइन कराउने सबै कुरा हुन्थ्यो, त आमालाई थाहा भएन। अर्को कुरा चाहिँ मैले आमालाई प्रायः आफन्तहरूलाई भेट्न दिएन जस्तो नै फिल हुन्छ कि, तर मैले ती कुरा मैले भेट्न नदिएको पनि आमा एकदमै इजी तरिकाले आफ्नो तरिकाले राम्रोसँग जानुभयो। त्यही हो, अब पीडा मलाई आमालाई मनमा खड्किरहेको कुरा चाहिँ मैले यो गर्नु पाएन। मैले हिजोको दिनमा मैले हिजो होइन राम्रोसँग खान नपाउँदाखेरि आमाले हुर्काएको त्यो कति दुःखहरू सबै कुराहरू थाहा हुन्छ। अहिले भएर पनि आमालाई है अहिले त्यो पैसाले मैले आमालाई कति ठाउँ घुमाउन सक्थेँ होला मैले होइन, देश विदेशको जुनै पनि ठाउँमा लान सक्थेँ नि त त्यति पैसा जस्तो लाग्थ्यो।
बुवा त घरमा हुन्छ?
बुवा त झन् एकदमै यङमा बित्नु भएको।
ए पहिले बित्मा है?
हजुर, उहाँ त झन् 52 वर्ष हुनुहुन्थ्यो, म जापान थिएँ त्यति बेला।
कति वर्ष? ए जापान हुँदै
बुवा चाहिँ लडेर बित्नु भएको गाउँमा।
भेट
त्यति बेला पेन्सन यहीँ काठमाडौँ पेन्सन बुझ्नुहुन्थ्यो। अनि यताबाट पेन्सन बुझेर जाँदाखेरि चाहिँ गाउँमा पानी अब त्यस्तै त गाउँको ठाउँ पहाड ठुलो आँधीबेहरीमा लडेर बित्नु भयो अरे भन्थ्यो। म चाहिँ थिएन।
ओके, यस्तै हो होइन, जनेपछि मृत्यु निश्चित छ, तर कहिले कसरी भन्ने कुरालाई मात्रै मान्छेलाई पोल्ने हो कि होइन।
हजुर हजुर, हो, त्यही भएर
मर्नु त पर्छ नै होइन, तर पनि एक दिन भए पनि, एक मिनट भए पनि, एक घन्टा भए पनि बाँचौँ भन्ने त हुन्छ होइन।
हजुर एकदम
ओके, आजको एकै लोक पोडकास्टमा तपाईँसँग कुराकानी गर्न पाइयो। कतिपय मिठा, कतिपय तिता अथवा कतिपय इमोसनल कुराकानीहरू पनि भए, खुसी लाग्यो।
हजुर
आज समय दिनुभयो, कस्तो लाग्यो कुराकानी?
हजुर।
हाम्रा अडियन्सलाई केही भन्नु छ भने भनिदिनुहोस्।
अब अडियन्सलाई त म त्यही हो सधैँ भन्ने, मलाई हिजोको दिनमा जति पनि माया गर्नुभएको थियो होइन, जुन नजरले हेरिदिनु भएको छ अहिलेसम्म तपाईँहरूकै मायाले आज यो स्थानमा छु। तपाईँसँग यसरी बोल्ने हैसियत बनाइदिनु भएको सबै दर्शक श्रोताले नै हो। र भोलिको दिनमा पनि यसरी नै माया गरिदिनुहुन्छ, यसरी माया गरिदिनुहोस् नै। तपाईँहरूकै माया हौसला साथ सपोर्टले अरू नयाँ नयाँ गीतहरू नयाँ नयाँ सिर्जनाहरू होस्, मलाई यहाँहरूको आशीर्वाद सधैँ लागिरहोस् भन्न चाहन्छु। त्यही।
हस्, thank you so much तपाईँलाई।